सो आज हामी एकदम इम्पोर्टेन्ट कुरा अन्टरप्रेनरको लागि जुन हामीले अकाउन्टिङ मोड्युल सिक्दैछौँ, हामीले दुई हिसाबले सिक्यौँ अहिलेसम्म है। एउटा अब यो फर्मली सुरु गर्नुभन्दा अगाडि अलिकति कुरा गरिहाल्छु। हामीले फर्स्ट थिङ त अन्टरप्रेनरले बुझ्नुपर्ने अकाउन्टिङ टर्म अनि अकाउन्टिङ कन्सेप्ट्सहरू फर्स्टमा डिस्कस गऱ्यौँ, एकदम फन्डामेन्टल्स। त्यसपछि हामीले डिस्कस गऱ्यौँ डकुमेन्ट्सहरू। सो एज एन अन्टरप्रेनर हामीले कस्तो डकुमेन्ट्सहरूलाई चाहिँ भ्यालिडिटी दिने या कस्तो डकुमेन्ट्स चाहिँ भ्यालिड हुन्, कसरी बुझ्ने होइन। र लङ रनमा चाहिँ अकाउन्टेन्ट्स आउनुहुन्छ जानुहुन्छ, या भनौँ फाइनेन्स अफिसर आउनुहुन्छ जानुहुन्छ, हजुर त हजुरकै बिजनेसमा रहनुहुन्छ। सो यो डकुमेन्ट्सको भ्यालिडेसन गर्दै गर्दाखेरि सबभन्दा मेन बेनिफिट्स हजुरलाई नै हुन्छ है। सो हामीले त्यो दुईवटा सेक्सन पछि अब हामी जाँदैछौँ ट्रान्जेक्सनतिर। सो अब अभियसली एज एन अन्टरप्रेनर हजुरले आफै अकाउन्टिङ गरेर बस्ने होइन, मैले फर्स्ट डेदेखि नै यही भनिरहेको छु अकाउन्टिङ मोडल है, किनभने अकाउन्टेन्ट्सले अकाउन्टिङ गर्ने हो होइन, अकाउन्टेन्ट्सले अकाउन्टिङ सम्बन्धी चाहिँ आफ्नो ड्युटी पुरा गर्ने हो। तर अन्टरप्रेनर नै अकाउन्टिङ गरेर बस्न थाल्नुभयो भने त it takes time होइन, हजुरको मेन इनर्जी नै अकाउन्टिङले खाइदिन्छ। सो त्यो हुँदाखेरि हजुरको बिजनेस कसले ग्रो गर्ने, हजुरको बिजनेसको मार्केटिङको बारेमा कसले सोच्ने, बिजनेस डेभलपमेन्ट कसले गर्ने होइन। सो यस अभियसली फर्स्ट 2 महिना, फर्स्ट 5 महिना, फर्स्ट 1 वर्ष पर्न सक्छ, तर फर एभर हजुरहरू अकाउन्टिङ गरेर पक्कै बस्नुहुन्न, आफ्नै बिजनेसको भए पनि you hire people होइन। सो you hire accountants, अझ पिपल भन्दा नि you hire accountants है। सो त्यो फन्डामेन्टल्सलाई चाहिँ हजुरहरूले बिर्सिनु भएन, त्यो फन्डामेन्टल्समा नै रहेर हामी कुरा गर्छौँ। सो आज चाहिँ अब हामी रिपोर्ट्सहरूको बारेमा पढ्दैछौँ, विभिन्न किसिमका रिपोर्ट्सहरू जुन एमआइएसको रूपमा हजुरले आफ्नो अकाउन्टेन्ट्सबाट या हजुरले आफ्नो अकाउन्टिङ टिमबाट या फाइनेन्स टिमबाट के छ हजुरको बिजनेसमा, अब फन्डिङ सन्डिङ लिइसक्नु भएको छ भने त अभियसली स्ट्रङ अकाउन्टिङ टिम या स्ट्रङ फाइनेन्स टिम चाहिन्छ नै। सो हजुरको आफ्नो टिमबाट कस्तो रिपोर्ट्सहरू मगाउने, कस्तो रिपोर्ट्सहरू जेनरली आउनुपर्छ र कस्तो रिपोर्ट्सले हजुरलाई कसरी हेल्प गर्छ, अकाउन्टिङ हजुरले बुझ्न त पऱ्यो, फेरि नगर्ने भए पनि बुझ्न त पऱ्यो। सो त्यो बुझ्दै गर्दाखेरि चाहिँ कुन रिपोर्ट्सको कहाँ कहाँनिर चाहिँ इफेक्ट हुन्छ त्यो कुराहरू हामी गर्दैछौँ। सो फर्स्ट हामी एमआइएसको कुरा गर्छौँ। एज एन अन्टरप्रेनियर हजुरलाई चाहिने एमआइएस, हजुरले बनाउन लगाउनु पर्ने एमआइएस विभिन्न किसिम, एन्ड सेकेन्ड त्यो एमआइएस हजुरको फाइनेन्सियल स्टेटमेन्टसँग, हजुरको आफ्नो फाइनेन्सियल स्टेटमेन्टसँग कसरी लिङ्क हुन्छ होइन, विभिन्न किसिमले लिङ्क हुन्छ, विभिन्न किसिमले रिकन्साइल गर्नुपर्छ। किनभने at the end of the day it is you, हजुरको बिजनेसको लागि फेस हजुर नै हो होइन। सो हजुरले आफ्नो बिजनेसको बिजनेस नम्बर्स भनौँ न, आफ्नो बिजनेसको अकाउन्टिङ नम्बर्स बुझ्नु भएन भने त्यसले त प्रब्लम दिन्छ। भनेको सर बिजनेस नम्बर्स भन्दै गर्दा हजुरले आफ्नै बिजनेसको ब्यालेन्स सिट हेर्नुभयो र त्यसलाई चाहिँ करेक्ट वेमा हजुरले आफ्नो ओपिनियन राख्न सक्नु भएन भने, या भनौँ न हजुरको बिजनेसको पोजिसन पर्फर्मेन्स ठिक छ छैन, बेटर भएको छ छैन, या कहाँनिर चाहिँ गडबड छ, के कुराले चाहिँ हजुरको बिजनेसलाई हिट गरिरहेछ, एक्सपेन्स बढी भइरहेछ कि होइन, मार्जिन आइरहेको छैन कि, या fix asset to equity ratio बढी भइरहेछ कि, के छ प्रब्लम, के छ आफ्नो ब्यालेन्स सिट। डक्टरले चाहिँ रिपोर्ट हेरेर होइन, डक्टरले चाहिँ कसैको पनि चेकअप रिपोर्ट हेरेर चाहिँ त्यो व्यक्तिको या त्यो चाहिँ मान्छेको बारेमा चाहिँ सबै कुराहरू थाहा पाए जस्तै हजुरहरूले पनि आफ्नो बिजनेसको balance sheet, profit and loss, cash flow या अरू कुनै पनि एमआइएस रिपोर्ट हेरेर थाहा पाउनु पऱ्यो। So that's the primary goal. अनि त्यसपछि आउँछ रेसियो एनालिसिसका कुरा है। हजुरहरूलाई केही डकुमेन्ट्सहरू देखाउँछु, जस्तो यो ब्यालेन्स सिट भयो होइन। सो यो ब्यालेन्स सिट हेर्ने बित्तिकै हजुरले चाहिँ बिजनेसको हेल्थ, बिजनेस चाहिँ कहाँनिर समस्या छ होइन, बिजनेसमा चाहिँ कुन कुराले चाहिँ अलिकति बिजनेसलाई रोक्न खोजिरहेछ, त्यो कुरा बुझ्नुहुन्छ त। हो, that is the catch. आजै हजुरले बुझ्नुहुन्न भने that's okay, किनभने म आफै देख्छु होइन, तर त्यही कुरा म हजुरहरूलाई कन्भे गर्न चाहन्छु अकाउन्टिङ मोड्युलमा स्पेसिफिकल्ली है। सो ब्यालेन्स सिट भयो, त्यस्तै प्रफिट एन्ड लस भयो होइन, क्यास फ्लो भयो, सेड्युल्सहरू भए, त्यस्तै अल the way to विभिन्न सेड्युल्सहरू पनि भइहाले, and all the way to हामी फाइनेन्सियल रेसियो एनालिसिस, के हामी यो गर्न सक्षम छौँ त, के हाम्रो रेसियो चाहिँ साँच्चै स्ट्यान्ड आउट गर्छ नि त, के हामी इन्भेस्टरकोमा जाँदै गर्दा या ब्याङ्ककोमा जाँदै गर्दा स्ट्रङ रेसियो लिएर गइरहेछौँ त होइन। सो फन्डिङको चान्सेस त रेसियो एनालिसिसले बताउँछ होइन। हामीले सार्क ट्याङ्कमा हेरेको जस्तो चाहिँ 15 मिनट पिच गर्यो, 20 मिनट पिच गर्यो अनि फन्डिङ आउने, त्यो त होइन, रियल वर्ल्डमा त्यसरी त चल्नेवालामा छैन। सो यी सबै कुराहरू कसले कहाँ के हेर्ने, कसरी हेर्ने, आफूलाई कहाँनिर कम्पेयर गर्ने, यो सबै कुराहरू हामी आज डिस्कस गर्दैछौँ। ओके, भनेको यसको प्रिलिमिनरीहरू डिस्कस गर्दैछौँ एन्ड then हामीले हाम्रो फाइनेन्सियल जर्नी या भनौँ फाइनेन्सियल लिट्रेसीवाला जुन जर्नी छ बिजनेसको, त्यसलाई सुरु गर्दैछौँ। Okay, so let's start today's topic, today's webinar. Let's say business transaction reports for entrepreneurs. Business transaction reports for entrepreneurs. So बिजनेसले obviously धेरै किसिमका ट्रान्जेक्सन्स गर्छन्, sales, purchase, payment, receipt, fixed asset, expenses, एक्सपेन्समा पनि direct expense, indirect expense, import. So we have a lot of transactions. बिजनेसको एङ्गलबाट हेर्ने हो भने we have a lot of transactions. So ती सबै ट्रान्जेक्सन्सलाई कसरी एउटा सर्टेन वेमा होइन र एउटा युनिफर्म वेमा भनौँ न, सो फरक फरक किसिमका ट्रान्जेक्सनलाई नि एउटा युनिफर्म वेमा ल्याएर त्यसबाट कसरी रिपोर्ट्स प्रिपेयर गर्न लगाउने, त्यसबाट कसरी एमआइएस प्रिपेयर गर्न लगाउने, आज हामी एउटा वर्ड बारम्बार पढ्नेवालामा छौँ, and that is MIS, management information system है। यो मैले यहीँ लेखिहालेँ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। सो अहिले पनि मैले रिपिट गरेको थिएँ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, जुन बिजनेसको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम स्ट्रङ हुन्छ, जुन बिजनेसको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले चाहिँ त्यो बिजनेसलाई करेक्ट वेमा डेटा फिड गर्छ, त्यो बिजनेस साँच्चीकै करेक्ट डिसिजनहरू या भनौँ बेटर इन्फर्मड डिसिजन भन्छौँ अझ हामी होइन, फाइनेन्सको ल्याङ्ग्वेजमा इन्फर्मड डिसिजन लिन साँच्चीकै काबिल हुन्छ। सो एमआइएसको बारेमा we are going to speak today, and एमआइएसबाट all the way to financial statements and ratio एनालिसिसमा कसरी पुग्छौँ त्यो कुरा गर्नेछौँ बिजनेस ट्रान्जेक्सन रिपोर्ट्समा। ओके, सो let's begin हाम्रो journey. So transaction reports entrepreneurs need या भनौँ एमआइएस रिपोर्ट्स अन्टरप्रेनियर्स निड। हजुरहरूले एमआइएसलाई चाहिँ ट्रान्जेक्सन रिपोर्ट्स पनि भन्न सक्नुहुन्छ, ट्रान्जेक्सन एमआइएस पनि भन्न सक्नुहुन्छ या ट्रान्जेक्सन रिपोर्ट्स पनि भन्न सक्नुहुन्छ। They all mean the same thing है। सो बिजनेसमा कस्तो कस्तो किसिमको ट्रान्जेक्सन्सहरू हुन्छ त फर्स्टमा त्यो बुझौँ। हामीले अलरेडी कुरा गरिसकेको छौँ। We have purchase data होइन, पर्चेजको हामीसँग डेटा हुन्छ, हामीसँग फिक्स्ड एसेटको डेटा हुन्छ, लङ टर्म एसेट्सको, हामीसँग रिसिटको पैसा आएको हुन्छ, कन्ज्युमर्सहरूबाट पैसा आएको हुन्छ, त्यस्तै सप्लायर्सहरूलाई पैसा पेमेन्ट गरिएको हुन्छ होइन। सो पर्चेज गरिएको हुन्छ, सेल्स गरिएको हुन्छ, एक्सपेन्सहरू खर्चहरू बहुत धेरै खर्चहरू हुन्छ, फिक्स एसेटहरू किनिएको हुन्छ, लङ टर्म एसेट्स। त्यस्तै कहिले कहिले के हुन्छ, कस्टमरले हाम्रो क्वालिटी, हाम्रो चाहिँ होइन ओभरअल जुन हामीले बेचेको सामान छ त्यो मन नपरेर सेल्स रिटर्न पनि भइराखेको हुनसक्छ। अनि हामीले कहिले कहिले चाहिँ सप्लायरको क्वालिटी मन नपराएर पर्चेस रिटर्न पनि गरिराखेको हुनसक्छौँ, ठिक छ। So we have a lot of reports जुन हामीले बनाउनुपर्छ या जुन हामीले बनाउन लगाउनुपर्छ। यो बनाउनुपर्छ भन्दा नि बनाउन लगाउनुपर्छ है। सो यी सबैलाई समराइज गर्ने रिपोर्टलाई नै हामी एमआइएस भनेर भन्छौँ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। र यो पार्टिकुलरली अकाउन्टिङको लागि एमआइएस डिफ्रेन्ट कुराको हुनसक्छ, जस्तो सेल्सको आफ्नो एमआइएस हुनसक्छ, सेल्स डिपार्टमेन्टको, मार्केटिङको आफ्नो एमआइएस हुनसक्छ। सो मार्केटिङको एमआइएसमा कतिको लिड्सहरू जेनेरेट भइरहेछ होइन, मार्केटिङको एमआइएसमा हाम्रो कति मार्केटिङ बजेट कुन कुरामा कुन क्याम्पेनमा खर्च भइरहेको छ, फेसबुक एड्स, गुगल एड्समा कति बजेट हामीले छुट्याएको छौँ, मार्केटिङमा फेरि डिजाइनको पनि कुरा आउँछ, सो डिजाइनिङ एन्ड ब्रान्डिङमा कतिको खर्च भइरहेछ, त्यो मार्केटिङ एमआइएसले बताउँछ। सेल्स एमआइएसले के बताउँछ, हाम्रो कन्भर्टेबिलिटी कति छ होइन, हाम्रो जस्तो लिड्सहरूबाट चाहिँ कति कुन हिसाबमा हामीले सेल्स गर्नुपर्छ, कुन फनेलमा सेल्स गर्नुपर्छ, यसमा फनेलको कुरा एकदमै इम्पोर्टेन्ट छ होइन, कसरी चाहिँ होइन कोल्ड अडियन्सलाई कसरी वार्म हुँदाखेरि वार्म बनाउँदै होइन हट लिडमा कन्भर्ट गर्ने अनि त्यहाँबाट चाहिँ सेल्स गर्ने भन्ने यी सबै कुराहरू सेल्सको एमआइएसभित्र पर्छ। मार्केटिङको एमआइएसमा मार्केटिङकै कुरा पर्छ। त्यस्तै अकाउन्टिङको एमआइएसमा हाम्रै अकाउन्टिङका कुराहरू, purchase, sales, expense, fix assets, payment, receipt and all that है। सर अब यो गरेर फाइदा के छ, what is the benefit यो सबै बनाउनाले? फर्स्ट कुरा त बर्ड्स I view, यहाँनिर यो आँखा हेर्नुभयो भने यसलाई हामी बर्ड्स I view भनेर भन्न सक्छौँ। बर्ड्स I view भनेको बर्डले के गर्छ अरे भन्दा माथिबाट हेरेर सबै कुराहरू निहाल्छ अरे कि, या देख्न सक्छ अरे परपर। हामी त जुन रोडमा बसेका छौँ त्यही रोडबाट जहाँसम्म देखिन्छ देखिन्छ, हामीसँग बर्ड्स I view छैन, हामीसँग स्ट्रिट भ्यू छ होइन। सो एज एन एन्टरप्रेन्योर जुन बर्ड्स I view हजुरलाई चाहिन्छ त्यो बर्ड्स I view दिन्छ। फर्स्ट थिङ त what's really happening in your business सबैतिर। Second is cash control, cost control, प्रफिटेबिलिटीहरू, यी सबै कुरामा हजुरको स्ट्रङ होल्ड रहन्छ। नेक्स्ट, हजुरको business any time tax, audit र इन्भेस्टर रेडी रहन्छ। ट्याक्स, अडिट र इन्भेस्टर रेडी, यो तिनटै कुरा एकदम इम्पोर्टेन्ट छ। अडिट वर्षमा एकचोटि हरेक बिजनेसले गर्नै पर्यो होइन, हजुरको स्टार्टअपले गर्नै पर्यो अडिट। त्यही अनुसारको ट्याक्स पेमेन्ट गर्नै पर्यो। ट्याक्सभित्र तिनवटा डिफ्रेन्ट टाइप अफ ट्याक्स हुन्छ जेनरली, भ्याट, टिडिएस अनि इन्कम ट्याक्स। सो त्यसको चाहिँ होइन, त्यसको ट्र्याकिङमा यसले हेल्प गर्छ। And then you have investors, इन्भेस्टरलाई real टाइममा रियल डेटा चाहिन्छ होइन, रियल टाइममा रियल डेटा चाहिन्छ, जुनको लागि this is perfect. Sir software पनि छ, त्यसमा म आउँछु। सफ्टवेयरले चाहिँ कहाँनिर चाहिँ सफ्टवेयरको लिमिटेसन्स हुन्छ र एज एन अन्टरप्रेनियर हजुर सफ्टवेयरमा भन्दा पनि एमआइएसमा बढी डिपेन्डेन्ट हुनुपर्छ मेरो विचारमा, किनभने सफ्टवेयर is a system जुन अकाउन्टेन्ट्सले युज गर्नुहुन्छ, that's okay, आफ्नो ट्रान्जेक्सन्सहरू रेकर्ड गर्नलाई that's completely okay. तर एज एन अन्टरप्रेनियर हजुर सफ्टवेयर चलाएर या सफ्टवेयरबाट हरेक कुरा एक्सपोर्ट गरेर त बस्नु, so you need a concise report, you need a crispy report yeah bird's eye report and make data driven decisions, no guesses भनेको everything should be in your control है। ओके सर, कुरा सुन्दा त रमाइलो छ, हेरौँ कतिको चाहिँ कन्ट्रोलमा आउँदो रहेछ कुराहरू होइन। फर्स्टमा आउँछ पर्चेज रिपोर्ट। सो बिजनेसले जे पनि पर्चेज गर्छ, जति पनि कुराहरू पर्चेज गर्छ, त्यसको हामीले एमआइएस बनाउँछौँ या बनाउन लगाउँछौँ। पर्चेज एमआइएसले हामीलाई डिफ्रेन्ट टाइप अफ इन्फर्मेसनहरू दिन लगाउँछ। अब यसमा अलिकति सानो भयो, म हजुरहरूलाई एक्सेलबाटै देखाउँछु है। जस्तो this is an example of purchase MIS, जुन हामी यसमा बनाउँछौँ पनि या बनाउन लगाउँछौँ पनि। This is a sample data, obviously हजुरहरूको आफ्नो आफ्नै डेटा हुन्छ। सो सर पर्चेज एमआइएस कसको लागि हो? पर्चेज एमआइएस जेनरली त्यस्तो स्टार्टअप्सहरू या त्यस्तो बिजनेसेसहरू जसले स्टकमा डिल गर्नुहुन्छ। स्टकमा, स्टक भनेको नेप्सेवाला स्टक होइन है, स्टक एक्सचेन्जवाला स्टक होइन, सामान इन्भेन्ट्रीमा डिल गर्ने धेरै बिजनेस हुनुहुन्छ जसले इन्भेन्ट्रीमा डिल गर्नुहुन्छ होइन। धेरै बिजनेस हुनुहुन्छ जसले इन्भेन्ट्री किन्नुहुन्छ, त्यसलाई मार्केटिङ गर्नुहुन्छ अनि इन्भेन्ट्री सप्लाई गर्नुहुन्छ या सप्लाई चेनमा जानुहुन्छ हो। सो जेनरली पर्चेज रिपोर्ट भन्दै गर्दा या पर्चेज एमआइएस भन्दै गर्दा we are referring to those businesses जसले स्टकमा या भनौँ इन्भेन्ट्रीमा डिल गर्नुहुन्छ। सर हामी त सर्भिस बेस्ड बिजनेस हो, हामीसँग धेरै अलरेडी हजुरहरू हुनुहुन्छ जो सर्भिसमा होइन, टेक्नोलोजीबाट हुनुहुन्छ, एडुकेसन सेक्टरबाट हुनुहुन्छ, धेरै हुनुहुन्छ। सो हजुरहरूको लागि पर्चेज एमआइएस त्यति नहोला, अरू एमआइएस, एक्सपेन्स एमआइएस, एफएमएस, टन्नै एमआइएस छ, तर पर्चेज एमआइएस त्यति बेनिफिसियल नहुन सक्छ। तर जुन बिजनेसले चाहिँ स्टकमा इन्भेन्ट्रीमा डिल गर्नुहुन्छ, हजुरहरूको बिजनेसको लागि त purchase MIS is a must. Sir purchase एमआइएसमा के के हुन्छ? पर्चेज एमआइएसमा हामी डिफ्रेन्ट कुराहरू ट्र्याक गर्छौँ, जस्तो होइन रिफरेन्स नम्बर, अब आफ्नो डकुमेन्टेसनको लागि उताबाट के डकुमेन्ट्सहरू आयो, इन्भोइस नम्बर्सहरू, अब यो त म्यानुअल कुराहरू भयो होइन। त्यस्तै डेट, यसमा चाहिँ भ्याट रिटर्नका कुराहरू पनि आउँछन् पछि, भ्याट रिटर्नमा यसले कसरी हेल्प गर्छ भनेर। सप्लायर ट्र्याकिङमा चाहिँ यसले अर्को एकदम दामी हेल्प गर्छ। एक्सेलमा डेटा भइसकेपछि you have this under होइन your control. अनि अब जस्तो कुनै एउटा सप्लायरको चाहिँ मलाई हेरिहाल्नु पऱ्यो एज एन अन्टरप्रेनियर, जस्तो कुनै एउटा सप्लायरसँग मेरो कुरा भइरहेको छ, कति चाहिँ पर्चेस भएर रहेछ त्यो सप्लायरसँग, खुब ठुलो कुरा गर्छ, suppose Modern Cosmetics, so you can have a look होइन, कति सजिलो होइन, सो कतिको ग्रस अमाउन्ट लिएको छ, के लिएको छ, कतिको डिस्काउन्ट दिइरहेको छ, एभ्रिथिङ है। So it is that simple. MIS चाहिने मेन रिजन थियो है। त्यस्तै प्यान त अब यो लेख्ने कुरा भयो होइन। त्यस्तै एक्जेम्प्ट पर्चेज, भ्याट पर्चेज, अब यसमा धेरै कुरा इम्प्रोभाइज पनि हामी गर्दै जान सक्छौँ। एक्सेलै हो, एक्सेलमा जति पनि इम्प्रोभाइज गर्न सकिन्छ। सो एक्जेम्प्ट पर्चेज, भ्याट नलाग्ने पर्चेज कति छ, भ्याट लाग्ने पर्चेज कति छ, त्यसलाई हामी छुट्याउँछौँ। भ्याट लाग्ने पर्चेज अनुसारको हाम्रो भ्याट अमाउन्ट निकाल्छौँ, कति भ्याट तिर्नुपर्ने हो भ्याट रिकन्सिलिएसनसँग या भ्याटको रिपोर्टसँग यसलाई म्याच गर्छौँ। So everything is under our control के है। त्यस्तै टोटल पेएबल अमाउन्ट कति छ क्रेडिट ट्र्याकिङको लागि या सप्लायर ट्र्याकिङको लागि, त्यसको बारेमा हामी कुरा गर्छौँ, ठिक छ। So this is an example of purchase MIS. So purchase sales एमआइएसहरू त अझै बेसिक हो, अझै अहिले एक्सपेन्स र एफएमा गएपछि हामीले यसको बल्ल भ्यालु बुझ्छौँ है, ठिक छ। नेक्स्ट is expense report yeah expense MIS. अब एक्सपेन्स एमआइएस बहुत इम्पोर्टेन्ट छ है। सर है भर्खर पर्चेजहरूको पर्चेज इम्पोर्टेन्ट थिएन, अभियसली इम्पोर्टेन्ट थियो, पर्चेजमा धेरै कुरा हामीले ट्र्याक गर्नुपर्छ, गर्छौँ पनि, तर एक्सपेन्स नेक्स्ट लेभलको छ, किनभने एक्सपेन्सले हाम्रो कस्ट कटिङ स्ट्राटेजी, कस्ट स्ट्राटेजीमा पनि रोल खेल्छ एज एन अन्टरप्रेनियर है, not as an accountant. As an entrepreneur हामीलाई कस्टिङको कुरामा चाहिँ यसले रोल खेल्छ। एज एन अन्टरप्रेनियर हामीले टिडिएस र भ्याटको प्लानिङहरूमा पनि यसको विशेष रोल रहन्छ होइन। त्यस्तै डिरेक्ट एक्सपेन्स, इन्डिरेक्ट एक्सपेन्स के हो हामीले यहीँनिरबाट छुट्याउन सक्छौँ, okay. And then overall expense ट्र्याकिङको यसले चाहिँ हामीलाई सजिलो बनाउँछ। सो यसलाई पनि let's go with the real example, ठिक छ, स्लाइडबाट भन्दा पनि। So this is an example of expense MIS जुन हजुरहरूले बनाउन लगाउनुहुन्छ या बनाउनु पर्छ, ओके। सो यसमा पनि again reference number, bill number, उताबाट आएको बिलको चाहिँ हामीलाई नम्बरिङ चाहिँ एउटै 1 2 3 4 त अभियसली हुँदैन, उताबाट कति नम्बरको बिल आउँछ आउँछ। त्यस्तै डेटका कुराहरू हुन्छन्, यसमा पनि VAT return filing, TDS return फाइलिङका धेरै कुराहरू हुन्छन्। ओभर the class हामी पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ, एभ्रिथिङ, सो क्ल्यारिटी आउँछ। त्यस्तै सप्लायर, कुन सप्लायरबाट कतिको खर्च गऱ्यौँ। अब सर हामी त जेनरली सफ्टवेयर बेस्ड बिजनेस हो या हामी जेनरली सर्भिस बेच्ने बिजनेस हो, we are not someone जसले चाहिँ स्टक या इन्भेन्ट्री ट्र्याक गर्छ। हजुरहरूको लागि त यो अझै इम्पोर्टेन्ट हुन्छ, किनभने हजुरहरूको प्राइमेरी खर्च त हरेक बिजनेसमा हुन्छ नि त, तर हजुरहरूको प्राइमेरी खर्च एक्सपेन्सको रूपमा ट्र्याक हुन्छ, स्टक पर्चेसको रूपमा ट्र्याक हुँदैन, होइन? त्यो भइसकेपछि we have suppliers. जस्तो मानौँ न हाम्रो मार्केटिङ चाहिँ एसबिडिजी मार्टलाई जिम्मा दिइएको छ, सो एसबिडिजी मार्टबाट टोटलमा कति बिल आएछ होइन, त्यो अनुसार चाहिँ कतिको इफेक्टिभ छ, कुन चाहिँ अर्गनाइजेसनले हामीलाई चाहिँ बेटर डिल दिइराखेको छन्, कसले बेटर रिजल्ट दिइराखेको छन्, हामीले त धेरै कुरा चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ होइन, या धेरै कुरा हामीले चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। सो यहाँनिर मैले हेरेँ एसबिडिजी मार्टले मलाई हरेक क्वार्टरमा 25,000को बिल पठाउँदो रहेछ, मेबी डिजाइनको, मेबी एनिथिङ एल्स होइन। सो वर्षभरिमा 1 लाखको बिल आउँदो रहेछ। सो अगेन सप्लायर ट्र्याकिङमा यसले हेल्प गर्छ, तर यसको रोल सप्लायर ट्र्याकिङभन्दा धेरै माथि छ एक्सपेन्सको केसमा। The first one is expense type. Expense चाहिँ जेनरली कति थरी हुन्छ? दुई थरी हुन्छ, डिरेक्ट अनि इन्डिरेक्ट हो। सो डिरेक्ट एक्सपेन्स म्यानुफ्याक्चरिङ यताउता, इन्डिरेक्टभित्र के हुन्छ? तिनवटा प्राइमरी टाइप हुन्छ, तिनवटा प्राइमरी टाइप हुन्छ। एउटा एडमिन हुन्छ होइन, कार्यालय सञ्चालन खर्च भनेर भनेको थियौँ नि हामीले, एडमिनिस्ट्रेटिभ पर्पजको लागि गरिने खर्च। एउटा हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स, यो भनेको मार्केटिङ होइन, सेलिङ एन्ड डिस्ट्रिब्युटिङ एक्सपेन्स, ठिक छ। सो ब्रान्डिङको लागि, मार्केटिङको लागि, एडभर्टाइजमेन्टको लागि होइन, सेल्स डेलिभरीहरूको लागि ती सबै लाग्ने खर्चलाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स भन्छौँ हरेक बिजनेसमा। र थर्ड एउटा हुन्छ फाइनेन्सियल एक्सपेन्स, भनेको हामीले बिजनेस कतैबाट लोन लिएको छौँ, कतैबाट डेटहरू लिएको छौँ होइन, क्रेडिटहरू लिएको छौँ भने उहाँहरूलाई हामीले इन्ट्रेस्ट शुद्ध पे गर्नुपर्छ। सो जुन इन्ट्रेस्ट हुन्छ या जुन चार्जहरू हुन्छ त्यसलाई हामी फाइनेन्सियल एक्सपेन्स भन्छौँ। सो डाइरेक्ट एक्सपेन्स हो कि इन्डाइरेक्ट मध्ये यो कुन चाहिँ हो, यो हामी छुट्याउँछौँ एक्सपेन्स टाइपमा। ल हेर्नुहोस्, सो मेरो वर्षभरिमा कतिको एडमिन एक्सपेन्स भएछ, कुन कुन शीर्षकमा भएछ, यतापट्टि एक्सपेन्स हेड पनि छ बाई the way, ठिक छ। कुन कुन शीर्षकमा कुन कुन लाइक कति एडमिन एक्सपेन्स भएछ, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा मैले कति खर्च गरेको छु, कुन कुन हेडिङमा रहेछ, अनि फाइनेन्सियल एक्सपेन्स मेरो कति परेको रहेछ। एभ्रिथिङ should be tracked र यसले हजुरलाई ट्र्याक गर्न बहुत सजिलो गर्छ है। सो एक्सपेन्स टाइपमा मैले भनिहालेँ we have different sort of expenses. त्यस्तै एक्सपेन्स हेड, अब कुन शीर्षकको खर्च, एडमिन एक्सपेन्सभित्र 10वटा शीर्षक छन्। जस्तो फर एन एक्जाम्पल म यहाँ एडमिन एक्सपेन्सलाई मात्र एकचोटि फिल्टर लगाउँछु है। सपोज सो एडमिन एक्सपेन्सलाई मात्र मैले यहाँ फिल्टर लगाएँ भने यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ we have consultation fee, we have insurance expense, we have internal audit fee, we have legal expense, rent, statutory audit. So खर्च त कति थरी छन् कति थरी छन् होइन। सो कसरी ट्र्याक गर्ने त, या भनौँ कुन शीर्षकमा कति खर्च भयो, मेरो लिगलमा वर्षभरिमा मेरो लिगल चाहिँ एक्सपेन्स कति भयो, तिनवटा 25,000को बिल रहेछ, यो स्याम्पल डेटा हो है। त्यस्तै मेरो रेन्टको शीर्षकमा कति खर्च भएछ, 12 महिनाको 20-20 हजार लाग्दो रहेछ। So everything is trackable by this MIS, okay. त्यस्तै अमाउन्ट, अब यसमा भ्याटको कुरा आउँछ अभियसली, पछि हामीले भ्याटसँग पनि यसलाई रिकन्साइल गर्न सिक्छौँ। एन्ड मोस्ट इम्पोर्टेन्टली टिडिएस, कतिपय बिजनेसमा चाहिँ अकाउन्टेन्ट्सले टिडिएस छोड्नाले, भनौँ टिडिएसलाई चाहिँ मिस गर्नाले धेरै प्रब्लम भइराखेको हुन्छ। So this also should be in your control होइन। कुन पार्टीलाई पेमेन्ट गर्दा कति टिडिएस काट्नुपर्ने थियो, काटियो कि काटिएन, भोलि गएर पेनाल्टी फाइनको केही टेन्सन त हुँदैन। So everything should be in your control. अब मेरो वर्षभरि मैले यहाँनिर चाहिँ टिडिएसलाई यस गरेँ भने मैले वर्षभरिमा कति टिडिएस तिर्नुपर्ने रहेछ मेरो बिजनेसले, म त्यसको लागि चाहिँ अडिटरलाई या चाहिँ अकाउन्टेन्ट्सलाई गएर सोध्नै पर्दैन। I have everything under my finger print है। सो कुन हेडिङमा अब यो एडमिन पर्पजको लागि सजिलो भयो। त्यस्तै कुनै कुनै एक्सपेन्सहरू हुन्छ जसमा हामीले रिभर्स भ्याट तिर्नुपर्ने हुन्छ, सो त्यो तिरिरहेछ कि छैन। So it's all about accounts management है, it's all about accounts tracking, ठिक छ। यो सबैको बारेमा हामी कुरा गर्नेवालामा छौँ, don't worry. So next one is fixed asset report. Sir fixed एसेटको पनि एमआइएस हुन्छ? अभियसली हुन्छ। फिक्स्ड एसेटको किन एमआइएस नहुने? सो फिक्स्ड एसेट भनेको के हो? फिक्स्ड एसेट भनेको लङ टर्म युजको लागि हुने एसेट। हाम्रो बिजनेस भर्खर सुरु गरिरहेछ या केही समय भइसकेको छ, डजन्ट म्याटर, हामीले अभियसली बिजनेसमा धेरै कुराहरू लङ टर्मको लागि इन्भेस्ट गरेका हुन्छौँ। गर्दैनौँ र? अभियसली गर्छौँ सर, फर्निचर सर्निचर लिएर आउँछौँ होइन, चाहिँ मसिनहरू लिएर आउँछौँ होला, कम्प्युटर्सहरू लिएर आउँछौँ होला, अफिसकै नाममा प्रिन्टरहरू लिएर आउँछौँ होला, अफिसको नाममा गाडी हुन्छ होला, अब बिजनेस हेरेर हुन्छ है अभियसली, प्लान्ट एन्ड मेसिनरीहरू हुन्छ होला यदि म्यानुफ्याक्चरिङ छौँ भने, यदि फ्रेन्चाइजीहरू लिएर आएको छौँ भने इन्ट्यान्जिबल एसेट्सहरू हुन्छ होला होइन। जस्तो कुनै ब्रान्डको चाहिँ अब नेपालमा चाहिँ अहिले जहाँ पनि गएर हुँदा देखिने चाहिँ एउटा यो छ नि burger chicken and crunchy fried के यस्तै होइन, के चिकन एन्ड बर्गर्स यस्तै यस्तै होइन। सो फ्रेन्चाइजीको के हो होइन, त्यसलाई इन्ट्यान्जिबल एसेट्सहरू भनिन्छ, ब्रान्ड चाहिँ कति सर्टेन वर्षको लागि किन्ने। सो यी सबै कुराहरू लङ टर्म इन्भेस्टमेन्ट्सहरू या लङ टर्म एसेट्समा हामीले गरेको खर्चहरूलाई हामी फिक्स्ड एसेट रजिस्टरमा लगेर इन्ट्री गरिदिन्छौँ या त्यो चाहिँ एमआइएसमा लगेर राख्छौँ। अब यसका सर्टेन अकाउन्टिङ इम्प्लिकेसन्सहरू छन्, यहाँ किन आयो कसरी आयो भन्ने कुराहरू त्यसमा म गरिहाल्छु। यसमा पिरियडको कुरा आउँछ होइन, र मेन क्याटेगोरीको कुरा आउँछ, कुन क्याटेगोरीको एसेट हो के हो होइन, यहाँ डिफ्रेन्ट क्याटेगोरिजहरू छ, किन यो क्याटेगोरी अनुसार राखिएको हो, यो सबै कुरा म हजुरहरूलाई भनिहाल्छु है। ठिक छ। त्यस्तै सप्लायर, कुन सप्लायरबाट लियो, अभियसली सप्लायर ट्र्याकिङमा भ्याट ट्र्याकिङ, ट्याक्सेबल ट्र्याकिङ यी त सबै भइहाले। त्यस्तै फिक्स्ड एसेटको भ्यालु, त्यसलाई इन्स्टल गर्ने कस्टहरूदेखि लिएर गाडीहरू किनेको छ भने त्यसमा एडजस्टमेन्टका कुराहरू, ती कुराहरू पनि हामी एज एन अन्टरप्रेन्योर बुझ्नुपर्ने हुन्छ होइन। कुन गाडी किन्दाखेरि चाहिँ कति हामीले भ्याट क्रेडिट पाउँछौँ। एउटा रियल इक्जाम्पल म हजुरहरूलाई भन्छु। हाम्रो एकजना चाहिँ क्लाइन्ट हुनुहुन्थ्यो, though they were not startup, but उहाँहरूले एउटा नयाँ बिजनेस सुरु गर्नुभएको थियो। They were not startup, उहाँहरूको अलरेडी बिग कर्पोरेट टिम थियो, बिग कर्पोरेट लुप थियो होइन, चेन थियो। उहाँहरूले एउटा नयाँ बिजनेस सुरु गर्नुभयो। अब confidentiality, I cannot name the business, तर मेडिकल लाइन सम्बन्धी उहाँहरूको एउटा थियो। एन्ड उहाँहरूको छिट्टै चाहिँ ट्रान्जेक्सन बढ्यो, 30 लाख कट्यो। मेडिकल भन्नाले ठ्याक्क मेडिकल भन्दा नि यो भाइटामिन्सहरू, सो भ्याट लाग्दो रहेछ जे होस् होइन। सो भिटामिन्सहरू जुन इन्डियाबाट लिएर आएर नेपालमा डिस्ट्रिब्युट गर्ने, त्यसको उहाँहरूले एउटा नयाँ खोल्नुभयो। अब त्यसमा भ्याट आउनु थाल्यो, 50 लाख कट्यो। त्यो बेलामा चाहिँ 50 लाखकै थियो। सो 50 लाख उहाँहरूको सेल्स कट्यो। Now they are planning for VAT. हेर्नुहोस् है, एन्टरप्रेन्योर भएर उहाँहरूले भ्याटको प्लान गरिरहनु भएको छ, which is must, गर्नै पर्छ। अब भ्याटको प्लान गर्दा उहाँहरूलाई के लागेछ भने एउटा गाडी लिँदै हुनुहुन्थ्यो and they purchase a very महँगो कार। त्यो बेलामा चाहिँ इभीको अलिक चलन आएको थिएन, 2-2.5 वर्ष अगाडिको कुरा हो, आउनु त आएको थियो तर त्यति ऊ हुन्थेन। उहाँहरूले क्रेटा किन्नु अलमोस्ट 75 lakhs around कति हाल्नुभयो है, I am not sure about the amount, 70-80को बिचमा यस्तै अमाउन्ट उहाँहरूले हाल्नुभयो। अब त्यसको भ्याट त वाइल्ड थियो, अलमोस्ट 10 लाखको थियो होइन। हजुरहरूले 75को चाहिँ 13, सपोज I'm thinking 75को 13%, उहाँहरूले के सोच्नुभयो, मैले 75 लाखको गाडी किनेँ होइन, अब मलाई त 9,75,000को भ्याट क्रेडिट आउनेवालामा छ। यो अन्टरप्रेनरले सोचिरहनु भएको छ है, 9,75,000को 13% कि 75 लाखको 13%, 9,75,000को त मलाई इनपुट भ्याट आउँदैछ। अब मैले त अर्को 75 लाख सेल्स गर्दासम्म यो इनपुट भ्याट त घटाइरहनु पाएँ नि त, भनेको मैले भ्याट तिरिरहनु परेन। सो प्लानिङ ठिक थियो, तर उहाँहरूले एउटा रुल बिर्सिनुभयो, भ्याट एडजस्टमेन्ट गर्नुपर्ने रुलहरू, ठिक छ। सो यसले गर्दा खासमा भन्यो भने चाहिँ यो 975को चाहिँ उहाँले जम्मा 40% मात्र क्लेम गर्न पाउनुहुन्थ्यो। ल हेर्नुहोस्, अब उहाँले त्यही अनुसार चाहिँ होइन सेल्स गर्नुभयो, यो गर्नुभयो, दङ्ग परेर बस्नुभयो, तर त्यस्तो पाइन्थेन। सो क्लेमै गर्न नपाउने गर्नुभयो, पछि त्यसमा इन्ट्रेस्ट पनि लाग्यो र होइन जुन हिसाबले उहाँहरूले सोच्नु भएको थियो त्यो पाउनु। सो उहाँहरूले जम्मा कति पाउनुभयो, 3,90,000को मात्र क्रेडिट पाउनुभयो। सो यसलाई कहाँ लगेर एडजस्ट गर्ने, यसको लोजिक के हो, त्यो हामी भ्याट एडजस्टमेन्टमा पढ्छौँ, ठिक छ। र एफएले चाहिँ के डिटर्माइन गर्छ, यो इन्भेस्टमेन्टले के डिटर्माइन गर्छ, हजुरहरू इन्भेस्टरकोमा जाँदै गर्दा चाहिँ यसको सिग्निफिकेन्स के छ, हजुरले कसरी चाहिँ लु गर्नुहुन्छ होइन। अभियसली जसले आफ्नो बिजनेसमा धेरै इन्भेस्ट गरिसकेको छ, फिक्स्ड एसेटमा धेरै इन्भेस्ट गरिसकेको छ, they are damn serious about their business होइन। सो इन्भेस्टरको नजर नै फरक पर्छ। हजुरहरू अब पिचमा जानुभएको छ कि छैन, इन्भेस्टर पिच यताउता। So this is it. Okay, fixed एसेटको बारेमा हामीले यसरी बुझ्छौँ, धेरै कुराहरू गर्छौँ यसमा, एन्ड किन राखिन्छ, के राखिन्छ, एभ्रिथिङ अभियसली गरिहाल्छौँ है। Next one is sales. Sales त अघि पर्चेज हेरेको जस्तै जस्तै हुन्छ, सेल्समा धेरै स्ट्रेस लिनु पर्दैन हामीले। के अब यसमा एउटा कुरा चाहिँ छ, म भनिहाल्छु। फर्स्ट थिङ यसको फर्मेटमा बुझौँ, सेल्स 1 2 3 4 गर्दै नम्बरिङ हुन्छ, त्यो म किन हुन्छ कसरी हुन्छ त्यसको लिगल एस्पेक्टहरू बताइहाल्छु। डेट हुन्छ, डेटले हाम्रो भ्याटको ट्र्याकिङलाई सजिलो बनाउँछ। त्यसपछि आउँछ टाइप अफ सेल्स। सबैजनाले प्रडक्ट सेल्स त गर्नुहुन्न, सो कतिजनाले त सर्भिस सेल्स पनि गर्नुहुन्छ अभियसली होइन, सर्भिस सेल्स पनि गर्नुहुन्छ। सो सर्भिस सेल्स गर्दा गर्दै त्यहाँनिर टिडिएसको कुरा आउँछ। अरू कुरा त पर्चेज र सेल्समा त्यति फरक छैन, तरिका प्रेजेन्टेसन गर्ने तरिकादेखि धेरै कुरा एउटै एउटै हो। तर सर्भिस सेल्समा के हुन्छ, टिडिएस पनि हुन्छ। भनेको हामीले भोलि गएर इन्कम ट्याक्स तिर्छौँ नि जब, त्यो तिर्दाखेरि हाम्रो माइन्डमा त रहिरहनु पऱ्यो नि त, यस मेरो बिजनेसको यति चाहिँ इन्कम ट्याक्सको लागि मैले पैसा छुट्याउनुपर्छ, त्यो त हजुरहरूको माइन्डमा रहिरहनु पऱ्यो। सो त्यो गर्दै गर्दाखेरि जुन यो सेल्समा चाहिँ अरूले हाम्रो टिडिएस काटेर पठाउँछन् पैसा, that is deductible, that is deductible है। सर भनेपछि हामीले इन्कम ट्याक्स तिर्नेबाट चाहिँ घटाउनु पाइन्छ? यस एक्ज्याक्टली, अरूले हाम्रो टिडिएस काटेर पठाइदिन्छ। अब यो होल कन्सेप्टमा हामी जानै बाँकी छ, जान्छौँ पनि होइन। सो बुझ्नु भने हजुरहरूले, सो हजुरहरूको यदि सर्भिस बिजनेस छ भने पनि सबै सर्भिसमा टिडिएस लाग्ला नलाग्ला त्यो हामी डिस्कस गर्छौँ, कस्तोमा लाग्छ कस्तोमा लाग्दैन। एन्ड then हजुरहरू यदि सर्भिस बेचिरहनु भएको छ भने कतिको टिडिएस हजुरले कहाँ गएर ट्र्याक गर्ने त, that is very important. सेल्समा अरू कुरा त त्यस्तो कम्प्लिकेटेड छैन, सजिलो बुझिन्छ। टिडिएसवाला कुरामा अलि केयरफुल हुनुपर्छ र कहाँ गएर चेक गर्ने, अनि आफ्नो इन्कम ट्याक्स प्लानिङमै आउँछ नि त्यो कुरा त होइन, एडभान्स ट्याक्स तिरे जस्तै भयो अरूले हाम्रो टिडिएस काटिदिएको त। सो त्यसको बारेमा हामी डिस्कस गर्नेवाला छौँ सेल्समा एकदम डिटेलमा है। त्यस्तै next payment and receipt. Payment and receipt रिपोर्टको कुरा गर्दै गर्दा we have like हामीले कुन अकाउन्टबाट कसलाई पेमेन्ट गर्दैछौँ, के को लागि पेमेन्ट गर्दैछौँ अनि कति पेमेन्ट गर्दैछौँ with description if possible. So यसले के गर्छ, हाम्रो क्रेडिटर्स डेटर्स ट्र्याकिङ त गर्छ नै, एन्ड will really no हाम्रो पैसा कहाँ गइरहेछ, हाम्रो पैसा कुन शीर्षकमा पेमेन्ट भइरहेछ, कुन शीर्षकमा कति अमाउन्ट आउटफ्लो भइरहेछ, पेमेन्टले अभियसली त्यही डेटा दिन्छ। त्यस्तै नेक्स्ट हाम्रो ब्याङ्क या हाम्रो क्यास या हाम्रो ई सेवा अकाउन्ट होइन, डिजिटल वालेट सबै कुरा पनि ट्र्याक गर्न सकिन्छ, सबै कुरा रिकन्साइल गर्न पनि सकिन्छ। जस्तो एनआइसी एसिया ओभरड्राफ्ट अकाउन्टमा यति यति अमाउन्ट बाहिरिएको रहेछ, अब एनआइसी एसियाको चाहिँ हामीसँग लेजर छ, कुनै अमाउन्ट छुटेको छ के छ, त्यो सबै हेर्न सकिन्छ। सो यस अभियसली अकाउन्टेन्ट्सलाई एकदमै हेल्प हुने या अकाउन्टेन्ट्सले बनाउनु पर्ने कुरा हो यो, तर चाहिन्छ कसलाई, not only to accountants but also to entrepreneurs, ठिक छ। सो आफ्नो ट्र्याकिङको लागि है, आफ्नो डेटा ट्र्याकिङको लागि। त्यस्तै रिसिट पनि सेम कुरा, हामीले कोबाट कति पैसा रिसिभ गरेका छौँ होइन, र कुन टाइपको रिसिट हो। कहिले कहिले बिजनेसमा लोनको पैसा आउँछ, कहिले कहिले क्यापिटलको रूपमा पैसा इन्जेक्ट हुन्छ होइन, नयाँ सेयर होल्डर लिएर आउँछौँ, नयाँ होइन क्यास बर्न गर्ने भनिन्छ नि त। सो क्यास बर्न कसरी गर्ने, पैसा नआइकन कसरी बर्न हुन्छ? सो कि त सेल्स गरेर पैसा आउँछ, कि त लोन लिएर पैसा आउँछ, कि त सेयर होल्डर्सले इन्भेस्ट गरेर पैसा आउँछ। सो तिन थरी जेनरल रिसिट हुन्छ या अदर रिसिट, अरू कुनै पनि हिसाबको रिसिट हुन्छ। सो पैसा कुन पार्टीबाट कति आयो होइन। सो एउटा जस्तो हामी एउटा लोकल तिवारी सुपर मार्केट हामीले हेऱ्यौँ। सो तिवारी सुपर मार्केटले हामीलाई वर्षभरिमा या आजको डेटसम्म कति पैसा तिर्यो होइन। त्यस्तै हामीले जस्तो मानौँ लोकल किराना पसल, लोकल किराना पसलबाट कति कति अमाउन्ट कति कतिको आएछ होइन, कति कतिको चेक आएछ, कति कतिको पैसा आएछ। So everything can be tracked रिसिटसँग हो। र अगेन ब्याङ्क र क्यास पनि यसले ट्र्याक गर्न एकदम सजिलो बनाउँछ, किनभने हामीले रिसिप्ट इन कुन फर्मेटमा रिसिभ गरेको भइहाल्छ। सो यो कुराहरू अभियसली सुरुमा आफूले बनाउन पनि सक्यो, तर ओभर the period हजुरहरूले बनाउन लगाउने र आफूले सर बसेर हेर्ने हो कि आफूले सर बसेर जसको एनालिसिस गर्ने र मेन कुरा आफ्नो कन्ट्रोलमा राखिरहने, एनी टाइम एनिवेयर एक्सेस गर्ने है, ठिक छ। So payment and receipt report हामीले कुरा गरिहाल्यौँ। Then we have few other reports जस्तो purchase return, sales return. So अब यो पनि अगेन प्लानिङको लागि हेल्प हुनसक्छ, purchase return and sales return report. जस्तो हामीले चाहिँ सामान किन्यौँ, हामीलाई मन परेन, कुनै कारणवश हामीले फिर्ता गर्दैछौँ। अब सर्भिसको केसमा पर्चेज रिटर्न खासै हुँदैन, किनभने सर्भिस बिजनेसहरूले के गर्नुहुन्छ कि त फिक्स एसेट किन्नुहुन्छ। फिक्स एसेट भनेको त्यस्तो खालको चिज हुन्छ जुन युजको लागि किनिन्छ अनि एउटा टाइम युज गरिसकेपछि we cannot return it होइन। अब त्यो नर्मल्ली भनिरहेको छु है, नमिल्ने नै भन्ने त अभियसली छैन। तर पर्चेज रिटर्न जेनरली स्टकमा डिल गर्ने, इन्भेन्ट्रीमा डिल गर्ने बिजनेसको लागि धेरै युजफुल हुन्छ है। सो पर्चेज हामीले को कसलाई फिर्ता गर्दैछौँ त सामान होइन, कुन इन्भोइस, कुन ओरिजिनल इन्भोइसबाट आएको सामान। अब कुनै सामान ड्यामेज आउला, कुनै सामान मगाएको भन्दा फरक क्वालिटीको, मगाएको भन्दा फरक नेचरको, मगाएको भन्दा फरक ब्रान्डको आउला होइन। सो कुन बिलबाट आएको सामान, कोबाट आएको सामान, कति अमाउन्टको सामान हामी फिर्ता गर्दैछौँ, भ्याट थियो कि थिएन, अब त्यसमा कि कस्तो खालको कुन कुन अमाउन्टको सामान थियो, अनि मेन कुरा reason, what is the reason behind it. So यो पनि हामीले बनाउन लगायौँ भने के हुन्छ, या बनाउन आफ्नो बिजनेसको लागि बनाइयो भने के हुन्छ, we have a complete control over this thing. अनि यो फ्युचरमा रिपिट नहोस्, हामी पहिले अलर्ट हुन सक्छौँ, पहिले त्यसको बारेमा चाहिँ हामीले होइन उहाँहरूसँग डिल गर्न सक्छौँ, सप्लायरहरूसँग। Same is with sales return पनि। सो अभियसली हामीले बेचेको चाहिँ सबै पार्टी हामीसँग खुसी हुन्छन् भन्ने त छैन। So they can return it on a later date होइन। सो उहाँहरूले हामीलाई रिटर्न गर्दै गर्दाखेरि कुन बिलबाट हामीले काटेको सामान चाहिँ उहाँहरूले मन पराउनु भएन, या गलत सामान गयो, या फरक सामान गयो, या कम क्वालिटीको सामान गयो, त्यो त हामीले ट्र्याक गर्न सक्छौँ नै।
कस्टमर ट्र्याक गर्न सक्छौँ, उहाँहरूको रिसिभेबल पेएबल ट्र्याक गर्न सक्छौँ। भ्याटको लागि पनि यो एकदम इम्पोर्टेन्ट छ होइन, सेल्स रिटर्न, पर्चेज रिटर्न। र finally reason, what is the reason behind sales return. अब यसले पनि भोलिको दिनको हाम्रो सेल्स स्ट्राटेजी, भोलिको दिनको हाम्रो चाहिँ जुन रेभेन्यू स्ट्राटेजी छ त्यसमा इफेक्ट पार्न सक्छ। लाइक कस्तो कस्टमरलाई कस्तो सामान नबेच्ने होइन, त्यो सबैको प्लानिङ हामीले गर्न सक्छौँ। So again it is another very important topic जुन हामीले सुन्छौँ। Then we have import. So this is a format for import. So इम्पोर्टमा हामी कुन अब प्रज्ञापन पत्र भन्ने हुन्छ भन्सारको लागि, कुन डेटमा हामीले त्यो सामान लिएर आयौँ, कुन कन्ट्रीको कुन सप्लायरबाट लिएर आयौँ, कति डलर्सको लिएर आयौँ या कति आइएनआरको लिएर आयौँ। जेनरली दुईवटा करेन्सीमा, अचेल त अब पाउन्डहरू पनि चलिरहेको हुन्छ होइन, युवानमा त भएको मैले खासै थाहा पाएको छैन, बट they are discussing होइन, युवानमा पनि गर्न मिल्छ भनेर चाहिँ क्लियर गरिरहेको भेट्छु मैले। सो कति डलरको हामीले ल्याइरहेछौँ, कति एक्सचेन्ज रेट छ, यो भन्सार छुटेको दिन कति एक्सचेन्ज रेट छ, we have to track नि त, हामीलाई त थाहा हुनु पऱ्यो। त सानो सानो डलरले ठुल्ठुलो अमाउन्ट चाहिँ अफेक्ट गरिरहेको हुन्छ। सो टोटली इम्पोर्ट अमाउन्ट कति थियो, ग्रस अमाउन्ट, अब त्यसमा ट्रान्सपोर्टेसनको खर्च जोडिन्छ होइन, अभियसली डाइरेक्ट एक्सपेन्स हो नि त। चाइनाबाट चाहिँ सामान लिएर आइरहेछौँ या चाहिँ भियतनामबाट सामान लिएर आइरहेछौँ होइन, कसै कसैले ताइवानबाट लिएर आइरहनु भएको छ, धेरैले इन्डियाबाट पनि लिएर आइरहनु भएको हुन्छ, कतिले युरोपियन कन्ट्रिजहरूबाट लिएर आइरहनु भएको हुन्छ सोफिस्टिकेटेड सामानहरू, टर्कीबाट ल्याउने चाहिँ हामी भेटिरहेको हुन्छौँ होइन, दुबईबाट अभियसली धेरै सामानहरू आइरहेको हुन्छ। अब कन्ट्री अफ ओरिजिन खासै नभए पनि दुबईबाट पनि खुब आइरहेको हुन्छ सामानहरू। अरू कमन कुन छ, अब मलेसिया पाम सामहरूको भयो, त्यो त खासै ठुलो भएन। सो यिनै नै कन्ट्री सबभन्दा कमन कन्ट्रिजहरू है। सो त्यहाँबाट हाम्रो देशमा आउँदा त अभियसली ट्रान्सपोर्टेसन कस्ट लाग्छ, अब त्यो त हाम्रो कस्टकै पार्ट भयो नि त होइन। क्लाइन्टले चाहिँ हामीलाई 1 लाख रुपियाँ बिल दिनुभयो, तर त्यो सामान नेपाल आउँदा 20,000 लाग्यो भने त हाम्रो लागि कस्ट त 1,20,000 हो, it's not 1 lakh होइन। सो कस्टिङमै इफेक्ट गर्ने भएर ट्रान्सपोर्टेसनको हामी ट्र्याक गर्छौँ, इन्सुरेन्सको हामी ट्र्याक गर्छौँ, इन्सुरेन्स गर्नै पर्छ ट्रान्जिट इन्सुरेन्समा, सरी ट्रान्जिटमा, अदरवाइज त्यो सामान ल्याउनै पाइँदैन, क्लियर नै हुँदैन। त्यस्तै कस्टम ड्युटी नेपालमा आउने बित्तिकै भन्सार जोडिन्छ, सो कति कति भन्सार जोडिराखेको छ, कुन रेट छ, के रेट छ, त्यो पनि हामीले मोटामोटी बुझ्न सक्छौँ। एक्साइज तिर्नुपर्छ हामीले, त्यही सामान नेपालमा बनेको भए जति एक्साइज ड्युटी तिर्थ्यो त्यति नै एक्साइज ड्युटी हामीले विदेशबाट सामान ल्याउँदाखेरि पनि तिर्नुपर्छ। सो त्यसको प्लानिङ गर्न सकिएला। अरू केही एक्सपेन्स इम्पोर्टसँग रिलेटेड, अनि बल्ल हाम्रो ट्याक्सेबल अमाउन्ट आउँछ, त्यसमा हामी भ्याट स्याट जोड्छौँ, अनि बल्ल हामी सामान छुटाउँछौँ। ल हेर्नुहोस्, सो हजुरको लागि सामान छुट्दा कस्टमर भनौँ न अलमोस्ट अब यसमा प्रफिट गरेर बेचिन्छ, 5,80,000 परेको सामान हेर्नुहोस् त कस्टमरको हातमा पुग्दा 902 त हजुरलाई नै परिसक्यो। अब यसमा हजुर मार्जिन जोडेर क्लाइन्टलाई बेच्नुहुन्छ भनेपछि हजुरले चाहिँ ल सपोज 10% मार्जिन जोड्नु भने 10 लाख पऱ्यो, 5 लाखमा किनेको कुरा 10 लाख पऱ्यो। किन चाहिँ 5,80,000 भन्छ, अलमोस्ट 40-50% नर्मल सामानमा पनि। सो नेपाल आउँदै गर्दा किन महँगिन्छ हजुरहरूले बुझिहाल्नुहुन्छ होइन। सो यी कुराहरू हुन्छ हाम्रो इम्पोर्ट रिपोर्टमा। ओके, सो हामी यी सबै कुराहरू ट्र्याक गर्छौँ। सो हामीले सबै कुराहरूको बारेमा डिस्कस गऱ्यौँ, पर्चेसको बारेमा हामीले डिस्कस गऱ्यौँ, sales, purchase return, sales return, receipt, payment, expense, fix assets अनि इम्पोर्ट। सो यी 9वटा चाहिँ डिफ्रेन्ट एमआइएसहरू हामीले तयार गर्नुपर्छ या तयार गर्न लगाउनुपर्छ, हाम्रो जे होस् हाम्रो पोसेसनमा या हाम्रो कन्ट्रोलमा रहनु पर्यो। ओके सर, अब यसको इम्प्याक्ट के पर्छ? Now the very important topic, impact के पर्छ? यसमा हजुरहरूले सर हेर्नुभयो भने अब म ऊ नै देखाउँछु होइन, हाम्रो चाहिँ डकुमेन्ट्सहरू नै देखाउँछु, तर जस्ट अहिलेको लागि बर्ड्स I view हेरिहाल्नु। सेल्स र सेल्स रिटर्न अभियसली हाम्रो प्रफिट एन्ड लसको पार्ट हुन्छ होइन। सो सेल्स र सेल्स रिटर्नले प्रफिट एन्ड लसलाई हिट गर्छ। पर्चेज, इम्पोर्ट, पर्चेज रिटर्न जस्ता कुराले पनि अभियसली सेल्सबाट चाहिँ कस्ट घटाउँदाखेरि यसको एकदम ठुलो रोल रहन्छ। एक्सपेन्स अभियसली खर्च प्रफिट एन्ड लसमै जाने कुराहरू भए। फिक्स्ड एसेट, फिक्स्ड एसेटको डाइरेक्ट रिलेसन नभए पनि फिक्स्ड एसेट चाहिँ डेप्रिसिएसनको थ्रुबाट हामीलाई प्रफिट एन्ड लसमा हिट गर्छ, डेप्रिसिएसनको थ्रुबाट। ओके, त्यस्तै receipt and payment, receipt and पेमेन्टको direct link हुँदैन प्रफिट एन्ड लससँग। सो रिसिट एन्ड पेमेन्ट रिपोर्टको लिङ्क चाहिँ प्रफिट एन्ड लससँग हुँदैन, अरूको सबैको लिङ्क हाम्रो प्रफिट एन्ड लससँग हुन्छ। म वान बाई वान अमाउन्ट देखाएर कहाँबाट के ल्याइन्छ त्यो भन्छु है। त्यस्तै ब्यालेन्स सिटको कुरा आउँछ यसमा। ब्यालेन्स सिट, अब ब्यालेन्स सिटमा त अभियसली धेरै कुरा जान्छ। सेल्स र सेल्स रिटर्नले अब हाम्रो कस्टमर, हाम्रो डेटरहरू ट्र्याकिङमा हेल्प गर्छ अभियसली, या डेटरको डिटेल्स लिनलाई हेल्प गर्छ। पर्चेज, इम्पोर्ट, पर्चेज रिटर्नहरूले हाम्रो क्रेडिटरलाई ट्र्याकिङमा हेल्प गर्छ अभियसली।
होइन। रिसिट एन्ड पेमेन्ट अभियसली यही दुइटा, डेटर र क्रेडिटर, कसबाट कति पैसा आयो, कसलाई कति पैसा गयो, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कति छ बिजनेसमा होइन, वर्किङ क्यास कति छ, वर्किङ क्यापिटल कति छ, ती सबै कुराहरू। एक्सपेन्स, अब एक्सपेन्सले अरू कुरा डाइरेक्टली लिङ्क नगरे पनि एक्सपेन्सको पनि त फेरि क्रेडिटर्सहरू हुनुहुन्छ होला, क्रेडिटरको त पर्चेसको मात्र क्रेडिटर हुने भन्ने हुँदैन, एक्सपेन्सको पनि त हामीले पेएबल बाँकी राखेर पैसा तिर्न बाँकी राखेर खर्च गरिरहेको हुनसक्छौँ। सो त्यो ट्र्याकिङमा हेल्प गर्छ। फिक्स एसेट त फिक्स एसेट भइहाल्यो, एसेट त ट्र्याक गर्नै पऱ्यो होइन। सो यसलाई म अहिले डकुमेन्टै देखाएर देखाउँछु। सो हामीले बनाउने हरेक रिपोर्टको चाहिँ काहीँ न काहीँ ब्यालेन्स सिट या प्रफिट एन्ड लस या इभन क्यास फ्लोसम्म पनि लिङ्क हुन्छ, ठिक छ। इभन क्यास फ्लोसँग पनि लिङ्क हुन्छ। अब क्यास फ्लोसँग चाहिँ धेरै कुरा ब्यालेन्स सिट र प्रफिट एन्ड लसबाट डाइरेक्टली जाने भएको भएर डाइरेक्ट लिङ्क चाहिँ कुनै पनि रिपोर्टको हुँदैन, but we have to understand how cash book is prepared yeah cash flow स्टेटमेन्टले हाम्रो बिजनेसको लिक्विडिटी, क्यास फ्लो म्यानेजमेन्टमा कसरी इम्प्याक्ट पार्छ, त्यो कुरा हामी गर्नै पर्छ। Okay, and then we have the ratio analysis. Ratio analysis भनेको अब त्योभन्दा अगाडि म हजुरहरूलाई रिपोर्ट्सहरू देखाउँछु, त्यसपछि म रेसियो एनालिसिसमा जान्छु है। So this is an example of balance sheet. Okay, so first हामी तिनवटा मेजर फाइनेन्सियल रिपोर्ट्समध्ये फर्स्ट फाइनेन्सियल रिपोर्टको बारेमा पढ्दैछौँ, ब्यालेन्स सिट। सो ब्यालेन्स सिटभित्र के हुन्छ सर? ब्यालेन्स सिटभित्र एउटा साइड हुन्छ एसेट्स, एउटा साइड हुन्छ लायबिलिटिज एन्ड क्यापिटल होइन। हामीले यो त पढिसकेका छौँ। So assets equal to liability plus assets equals to liability plus equity हुन्छ होइन, या भनौँ क्यापिटल हुन्छ। सो जहिले पनि मैले एउटा कुरा हजुरहरूलाई भनेको थिएँ, याद छ कि छैन, हजुरहरूको बिजनेसको कसैले नेटवर्थ सोध्नुभयो भने, हेलो होइन, वाट्स your net worth भनेर सोध्नुभयो भने हजुरको नेटवर्थ भनेको सधैँ इक्विटी हो। सो नेटवर्थ भनेको हजुरको बिजनेसको नेटवर्थ भनेको हजुरको बिजनेसमा जति सम्पत्ति छ, एसेट्स छ अभियसली, माइनस हजुरको बिजनेसले जति पनि पैसा तिर्नुपर्छ लायबिलिटिज, जति पैसा तिर्नुपर्छ या जति पैसा पेएबल छ। सो हजुरको बिजनेसको टोटल सम्पत्ति, त्यसमा ल्यान्ड, बिल्डिङ, फर्निचर सबै आयो होइन, या डेटर्स पैसा उठाउनु पर्ने, मार्केटबाट उठाउनु पर्ने, स्टकमा कति पैसा थुप्रिरहेको छ, डिपोजिट्सहरूमा कतै डिपोजिट गर्नु भएको छ कि छैन। So every assets minus every liability भनेको क्रेडिटरलाई तिर्ने पनि लायबिलिटी भयो, ट्याक्स तिर्ने पनि तिर्न बाँकी पनि लायबिलिटी भयो, लोन लिनु भएको छ लोन पे ब्याक गर्ने त्यो पनि लायबिलिटी भयो। सो हजुरको सबै एसेट्स माइनस सबै लायबिलिटीलाई हेरिसकेपछि जति पैसा बच्छ नि that is your equity या भनौँ that is your net worth. So कसैले हजुरको बुक वर्थ या नेटवर्थ भनेर सोध्नुभयो भने हजुरले के भन्नुहुन्छ? हजुरले आफ्नो एसेट्स माइनस लायबिलिटीको हिसाब गर्नुहुन्छ। सो यो कहाँबाट आउँछ? यो आउँछ ब्यालेन्स सिटबाट। सो ब्यालेन्स सिटले सधैँ हजुरको फाइनेन्सियल पोजिसन देखाउने रहेछ होइन, हजुरको फाइनेन्सियल पोजिसन, हजुर कतिको बलियो हुनुहुन्छ। सर बलियो कसरी थाहा हुन्छ? कोही पनि मान्छे बलियो भनेको कसरी थाहा हुन्छ? या कोही पनि बिजनेस, कुनै पनि बिजनेस, कुनै पनि स्टार्टअप बलियो भनेको कसरी थाहा हुन्छ? जुन बिजनेसमा एसेट्स बढी छ अभियस रिलेटिभली है सर, एसेट्स बढ्दा उतापट्टि नि त अर्को साइड पनि त बढ्छ नि, अभियसली बढ्छ, त्यही भएर ब्यालेन्स सिट भन्छौँ। तर जुन बिजनेसमा एसेट्स धेरै छ इन रिलेसन टु लायबिलिटिज, हजुरसँग सम्पत्ति बढी छ इन रिलेसन टु your ऋण या दायित्व, लायबिलिटीलाई हामी ऋण या दायित्व भन्छौँ। सो हजुरको बिजनेसमा सम्पत्ति बढी छ भने अभियसली हजुरको फाइनेन्सियल पोजिसन स्ट्रङ छ होइन। हजुरको बिजनेसमा चाहिँ एसेट्स कम छ, सर एसेट्स कम भएर त ब्यालेन्स सिट कसरी म्याच हुन्छ? इक्विटी र लायबिलिटीले म्याच गर्छ नि त उतापट्टि होइन। सो लायबिलिटिजको आधारमा हजुरको एसेट्स अलि विकर सेक्सन हुन्छ, भनेको हजुरको सम्पत्ति त छ, हजुरको सम्पत्ति त छ, तर त्यो सम्पत्तिलाई केले फाइनेन्स गरिरहेछ? ऋणले फाइनेन्स गरिरहेछ भने हजुरको नेटवर्थ बढी हुन्छ त। जस्तो जस्ट एन इक्जाम्पल है, हजुर बिजनेस सुरु गर्न खोज्नुभयो, हजुरसँग जम्मा 5 लाख छ, तर हजुरको ब्याङ्कहरूसँग राम्रो लिङ्क थियो, ब्याङ्कहरूसँग क्रेडिटर्सहरूसँग राम्रो नेटवर्क छ भनौँ न। सो what you did, हजुरले आफ्नो गफ गाफ लाउनु भयो, यो भन्नुभयो त्यो भन्नुभयो होइन, र यताउता गरेर क्रेडिटर्सहरू होइन, सो सामान ल्याउनु भयो, पैसा तिर्नु भएको छैन कि 3 महिना 6 महिनाको टाइम लिएर हजुरले सम्पत्तिहरू किन्नुभयो, इन्भेन्ट्रिज किन्नुभयो, यो किन्नुभयो, त्यो किन्नुभयो होइन। सो जम्मा 5 लाख हजुरको पैसा हो, तर पेएबल जुन क्रेडिटर्सलाई तिर्नुपर्ने पैसा छ, ब्याङ्क लोन छ होइन, जस्तो क्रेडिटर्सलाई तिर्नुपर्ने 15 लाख छ, ब्याङ्क लोन छ 20 लाखको होइन, त्यस्तै ओभरड्राफ्टहरू लिनुभएको छ, ओडीहरू लिनुभएको छ 5 लाखको, ट्याक्सहरू तिर्नु भएको छैन, ट्याक्स पेएबलहरू नै हजुरको अर्को चाहिँ भनौँ 10 लाख रुपियाँ भयो, ट्याक्स स्याक्स यताउता सबै पेएबल। सो ल हेर्नुहोस् है, हजुरको इक्विटी त 5 लाख छ भनेपछि हजुरको टोटल इक्विटी प्लस लायबिलिटी कति भयो? 5 प्लस 15। अब यो फास्ट भयो भने नसोच्नु, हामी यसलाई पुरै डिटेलमा हेर्छौँ है, ढुक्क हुनुहोस्। सो 20 20 20 40, 40मा 15 जोड्यो 55। सो हजुरको यहाँनिर एसेट पनि कति देखिरहेको हुनुपर्छ? 55 देखिरहेको हुन्छ, हुनुपर्छ भन्दा नि हुन्छ 55 लाखको। ल हेर्नुहोस्, सम्पत्ति 55 लाखको देखिरहेछ, हेर्नुहोस् है, सम्पत्ति 55 लाखको देखिरहेछ, तर हजुर फाइनेन्सियली राम्रो पोजिसनमा हुनुहुन्न, किनभने हजुरको पेएबल नै यहाँनिर कति छ, 50 लाखको छ, हजुरको आफ्नो इन्भेस्टमेन्ट त जम्मा 5 लाखको छ। So is your business well positioned financially? No. हजुर इन्भेस्टमेन्टको लागि जानु भने हजुरले भाउ पाउनुहुन्छ, त्यति धेरै भाउ पाउनुहुन्न, किनभने हजुरको बिजनेसलाई हजुरले केले फाइनेन्स गरिरहनु भएको छ, लोन एन्ड लायबिलिटीले फाइनेन्स गरिरहनु भएको छ, not through your equity, not through your capital. Okay, so यिनै नै कुराहरू हुन् कि कहाँ कसरी हेर्ने कुन। अब यो त एउटा सानो कुरा मात्र भयो होइन, एउटा बेसिक कुरा मात्र भयो, धेरै डाइभ गर्छौँ हामी होइन। र कतिपय कुराले फाइनेन्सियल रेसियो मलाई 5-10 मिनट लाग्छ, यो फाइनेन्सियल रेसियोमा हामी अझै डिप डाइभ गर्छौँ किन यो आउँछ भनेर। सो फर्स्ट थिङ, कसैले हजुरको हातमा यो ब्यालेन्स सिट थमायो भने यसमा सेड्युल्सका कुरा आउँछन्, current assets, non current asset, धेरै कुरा आउँछन्। अभियसली हामी त्यसलाई मजाले पढ्छौँ। लायबिलिटीमा नि इक्विटी भइहाल्यो, त्यसपछि long term liability, long term लोनहरू, लङ टर्म पेएबल्सहरू, त्यस्तै सर्ट टर्म पेएबल्सहरू करेन्ट लायबिलिटी हामी भन्छौँ, क्रेडिटरहरूलाई तिर्नुपर्ने अमाउन्ट, ट्याक्सको अमाउन्ट। सो यी सबै गरेर हाम्रो ब्यालेन्स सिट भन्छ। ब्यालेन्स सिट सधैँ म्याच गर्नुपर्छ या म्याच भएको हुनुपर्छ होइन। सो ब्यालेन्स सिट एसेट्स र लायबिलिटी सधैँ म्याच भएको हुनुपर्छ। तर कसैले हजुरको हातमा यो ब्यालेन्स सिट थमायो, प्रिन्ट आउट थमायो र मलाई यो ब्यालेन्स सिट चाहिँ एक्सप्लेन गरेर देखाउनुहोस् भन्नु कसैले भन्नुभयो भने you have to be ready for that, र you have to be ready with reasoning पनि होइन। र यो इन्भेस्टमेन्टको लागि मात्र कुरा गरिरहेको छैन मैले, इन्भेस्टमेन्टको लागि investor, venture capitalist, एन्जलमा त अब ब्यालेन्स सिटै पढ्ने भइसकेपछि एन्जलमा जानु होला नजानु होला, तर भिसीको मात्र कुरा या अरू कुनै चाहिँ फन्ड होइन, म्यानेजमेन्ट फर्महरूको मात्र कुरा गरिरहेको छैन मैले। इभन हजुर ब्याङ्कमा जानुहुन्छ भने bank is also going to ask you multiple questions, किन यो बढी छ, यो किन यो घटी छ, के हो यसको लोजिक। सो हजुरलाई यस्तै हो यस्तै हो, ब्याङ्कले गफ लागेको त आधा मिनटमा थाहा पाउँछ होइन। सो त्यहाँनिर हजुरको फर्स्ट इम्प्रेसन बन्दैन। सो एज अ बिजनेसम्यान हजुरले आफ्नो नम्बर थाहा छैन भने it's not going to work, या भनौँ it's going to be really challenging हरेक कुरामा थर्ड पार्टीमा डिपेन्ड हुनुको लागि। ओके, सो यस अकाउन्टिङ र अनि यो बुझ्नु इज फरक कुरा है। त्यस्तै प्रफिट एन्ड लस, अब यसमा यहाँनिर चाहिँ साइडमा चाहिँ यो कम्पेरिटिभ एनालिसिसहरू पनि छ, यो किन राखियो, कसरी राखियो, यसलाई कसरी बुझ्ने, यी पनि म कुरा गरिहाल्छु आउने दिनमा। त्यस्तै profit and loss account, profit and loss, is your business really profitable, gross margin कहाँबाट हेर्ने, नेट मार्जिन कसरी हेर्ने, कसरी यसलाई इलेबोरेट गर्ने, like what's your gross margin, किन हजुरको ग्रस मार्जिन बढी छ, किन हजुरको नेट मार्जिन कम छ, या किन हजुरको नेट मार्जिन ठिकठाक छ बट ग्रस मार्जिनमा राम्रो छैन। अब बिजनेसले कहाँनिर मेहनत गर्नुपर्छ होइन, ग्रस मार्जिन ठिक छ नेट मार्जिन राम्रो छैन भने you have to reduce your expenses, या हजुरको सहन सक्ने क्षमताभन्दा बढी नै खर्च भइरहेको छ, मेबी त्यो खर्चले चाहिँ भोलिको दिनमा इन्भेस्टमेन्ट पो गरिरहेछ कि इन्ट्यान्जिबल एसेट्स पो क्रिएट गरिरहेछ कि। सो यहाँनिर धेरै कुरा आउँछ, हेर्दाखेरि सिम्पल देखिन्छ होइन, के छ र यो चाहिँ अकाउन्टिङ डेटालाई ल्याएर हुबहु, I mean हुबहु त होइन, त्यसलाई सेड्युल मिलाएर राख्ने हो, तर यसले धेरै कुरा बताउँछ हामीलाई हाम्रो बिजनेसको बारेमा। र हामीले यो चाहिँ ब्यालेन्स सिट कसैलाई देखाउँदै गर्दा, आफ्नो बिजनेसको पर्फर्मेन्स कसैलाई देखाउँदै गर्दा, प्रफिट एन्ड लसलाई हामी पर्फर्मेन्स पनि भन्छौँ है। हजुरले कतिको प्रफिट जेनेरेट गर्नुभयो, प्रफिटमा पनि ग्रस प्रफिट कति रह्यो, नेट प्रफिट कति रह्यो, रेसियोजहरू कति छ, यी कुराहरू पर्फर्मेन्सको बारेमा हामीलाई आफ्नै बिजनेसको पर्फर्मेन्सको बारेमा प्रफिट एन्ड लसले बताउँछ। सो कुनलाई कसरी बुझ्ने र कुनलाई कसरी बेटर बनाउन सकिन्छ थ्योरिटिकल्ली, प्र्याक्टिकली त हरेक बिजनेसको आफ्नै तरिका तौर तरिका हुन्छन्, कतिपय कुरा एउटा बिजनेसमा काम लाग्ला अर्कोमा नलाग्ला, कस्ट कटिङकै स्ट्राटेजीहरू होला कति होला होइन। तर आफ्नो पर्सेन्टेज आफूलाई थाहा भयो भने बल्ल न हामीले के गर्न सक्छौँ, स्ट्राटेजी बनाउन सक्छौँ, अरूसँग कम्पेयर गर्न सक्छौँ। त्यो बिजनेसको त अब थाहा पाइहाल्यो भने या भनौँ न नर्मली अब नेपालमा चाहिँ यो इन्डस्ट्री डेटा बिजनेस डेटा चाहिँ हुँदैन, त्यही भएर त हाम्रो is of doing बिजनेसमा रेट के अरे ऱ्याङ्किङ चाहिँ 100भन्दा तल छ नि त होइन। सो यी नै डेटाहरू इजिली अभाइलेबल नहुने भएर नै हुन् एक त, बट स्टिल हामी कम्पेयर गर्न सक्छौँ। सर्टेन बिजनेसको चाहिँ यति मार्जिनमा छ, हामी जम्मा यतिमा छौँ, यत्रो सेल्स गरेका छौँ, यत्रो छ हाम्रो ग्रस मार्जिन र नेट मार्जिनमा हामी पिटिरहेको छौँ। सो हामी काहीँ न काहीँ त गडबड गरिरहेछौँ, जस्तो कहाँनिर गडबड गरिरहेछौँ या कुन कुरा चाहिँ बढी महँगो हामीलाई परिरहेछ, यो धेरै कुरा बताउँछ यसले। It's not only about net profit and net loss and tax तिर्ने टुलको रूपमा हामीले बुझ्नुहुन्न, स्पेसली एज एन अन्टरप्रेनर हो। अकाउन्टेन्ट्सले या अडिटर्सले पनि प्रफिट एन्ड लसलाई चाहिँ स्ट्राटेजिक टुल भन्दा पनि मोर इन्टु ट्याक्सको कुराले, ट्याक्सको एङ्गलले हेर्नुहुन्छ होइन। त्यो भएको भएर हामीलाई पनि ट्याक्सकै लागि नै चाहिने हो भन्ने त हुन्छ नि धेरै जसो केसमा, but that is not true at all. यसलाई चाहिँ हामीले हाम्रो पर्फर्मेन्स म्यानेजमेन्ट या भनौँ पर्फर्मेन्स कपीको रूपमा लिउँ होइन, हाम्रो रिपोर्ट कार्डको रूपमा लिउँ। Okay sir, next one is cash flow, अर्को third most important cash flow. यति भइसकेपछि म रेसियो एनालिसिसको कुरा गर्छु है, that is the most important by the way. Cash flow statement sir, cash flow स्टेटमेन्टले मेरो बिजनेसको बारेमा के बताउँछ?
That's nice thing. Business चल्छ। अब यो बिजनेस वर्ल्डमा, स्टार्टअप वर्ल्डमा या एन्टरप्रेनरसिप वर्ल्डमा बहुत कमन एउटा चाहिँ के भन्छ, एउटा भनाइ छ, एउटा चाहिँ सेइङ छ कि बिजनेस चल्छ क्यास फ्लोले, not through profit. Profit भन्दा पनि इम्पोर्टेन्ट बिजनेसले क्यास फ्लोलाई दिनुपर्छ भन्ने त जहाँसुकै हल्ला छ, जहाँसुकै चल्छ होइन। हामीले पनि त्यही सुनेर हुन्छ। अमेजनहरूको हेर्नुहोस्, अहिलेसम्म चाहिँ अमेजनको कतिपय फ्याक्सन्सहरू अहिलेसम्म प्रफिटेबल छैन होइन। मैले हजुरहरूलाई त बारम्बार बाइजुसको पनि कहानी भन्छु। Byju's was once $22 billion company, but they were never in profit. Sir, प्रफिटमा कहिल्यै छैन। प्रफिट त के, उहाँहरूको नेट लस नै 70, 60, 70%को हुन्थ्यो, but still they were 22 point कति बिलियन डलर्स भ्यालुएसन कम्पनी, डलर्स है फेरि रुपियाँ होइन। सो यो नेपालको बजेटभन्दा त धेरै नै धेरै माथि गयो हो। सो यत्रो कम्पनी विदाउट प्रफिट कसरी हुन्थ्यो? Because they had burning cash, cash थियो। अब क्यासमा चाहिँ प्रफिट या लसको एङ्गलले हेरिँदैन, क्यासलाई चाहिँ इन्फ्लो थियो कि आउटफ्लो थियो भनेर हेरिन्छ। बुझ्नुभयो नि हजुरहरूले? क्यासलाई हामीले चाहिँ प्रफिटसँग मिसाएर हेर्न हुँदैन है, ठिक छ। क्यासलाई हामीले प्रफिटसँग मिलाएर हेर्नु हुँदैन, क्यासलाई हामीले इन्फ्लो भएको छ कि आउटफ्लो भएको छ। सो सर, बाइजुसको 22 बिलियन डलरको भ्यालुएसन कसरी भयो? कहिले पनि प्रफिटमा थिएनन् भने because they had a lot of investor. इन्भेस्टरले के गरे बिजनेसमा पैसा खनाएको खनाइ गरे, पैसा ल्याएको ल्याइ गरे, पैसा ल्याएको ल्याइ गरे, उनीहरूको बिजनेसमा क्यास बढेको बढे गर्यो। अब यो क्यासलाई उनीहरूले हेभिली मार्केटिङमा खर्च गरे, मार्केटिङमा खर्च गर्ने बित्तिकै उनीहरूको कस्टमर बेस ठुल्ठुलो हुँदै गयो। यही कस्टमर बेस देखाएर उनीहरू नयाँ इन्भेस्टरकोमा जान्थे, नयाँ इन्भेस्टरले फेरि ओहो यत्रो कस्टमर बेस छ, यत्रो पावर छ होइन, यत्रो कस्टमर बेस भनेको आजको दिनमा त डेटा is gold भन्छ नि होइन। सो यत्रो कस्टमर बेस छ भने यत्रो डेटा छ, यत्रो डेटा छ भने त अभियसली यसको भ्यालुएसन कहाँ पुग्छ पुग्छ। And they kept on injecting cash until business अब सर्भाइभै गर्न नसक्ने अवस्थामा पुग्यो, कहिले पनि प्रफिट हुन नसक्ने अवस्था पुग्यो, एन्ड then everything crashed, ठिक छ। सो यस, बिजनेसले, धेरै बिजनेसले स्टार्टअप वर्ल्डमा त स्पेसल्ली प्रफिटलाई भन्दा पनि बढी क्यास फ्लोलाई महत्त्व दिइन्छ। एन्ड not necessarily गलत, यो गलत होइन है, बाइजुस पो डुब्यो त, तर धेरै बिजनेसले चाहिँ क्यास फ्लोलाई दिनुपर्ने रिजन, भ्यालिड रिजन्सहरू पनि छन् होइन। जस्तै एउटा सिम्पल इक्जाम्पल, हजुरले एउटा डट पेन किन्नुभयो 100 रुपियाँको, लगेर बेच्नुभयो 200 रुपियाँमा, ओके। त्यसपछि हजुरको एकजना साथीले के गर्नुभयो, 100 रुपियाँको डट पेन किन्नुभयो, 150मा बेच्नुभयो। यहाँनिर एकैछिन हेर्दा त हजुरको बिजनेस चाहिँ दामी, उहाँहरूको बिजनेस चाहिँ ठिकठाक जस्तो देखिन्छ, तर यहाँनिर एउटा सानो क्यास छ। क्याच के छ भने जसले चाहिँ 150मा 100 रुपियाँको डट पेन बेच्नुभयो, उहाँले ठाउँको ठाउँ क्यास माग्नुभयो, म हजुरलाई 150मा त्यो बेला मात्र दिन्छु यदि हजुरले मलाई आजै मलाई क्यास दिनुभयो भने। तर हजुरको होइन, हजुरले चाहिँ के गर्नुभयो, ठिक छ 100को मैले त्यत्रो 100% मार्जिन कमाएँ, I mean होइन पुरै मार्जिन कमाएँ, ठिक छ, so they are going to pay you in 30 days. 30 days बित्यो, उहाँहरूले तिर्नु भएन होइन, you have to keep on following you. यहाँ त के भन्दा 150 त मेरो हातमा आजै आयो, अब मैले के गर्छु, यो 150लाई आजै अर्को डट पेन किन्नलाई युज गर्छु, 100 रुपियाँको 50 स्टिल मसँग छ, फेरि मैले अर्को 50 कमाउँछु होला। So cash flow is important. छिट्टो क्यास इन्फ्लो भयो भने त्यसलाई बिजनेसमा रिइन्भेस्ट गरिहाल्नु मिल्छ, वर्किङ क्यापिटल सजिलो हुन्छ। तर जति प्रफिट भने पनि यदि क्यास फ्लो राम्रो छैन भने के हुन्छ, वर्किङ क्यापिटलमै समस्या हुन्छ, एन्ड then business धराशायी भइहाल्छ। सो क्यास फ्लोले यिनै कुराहरू गर्छ, तिनवटा मेजर सेक्सन युज गरेर। एउटालाई भन्छ यसले अपरेटिङ क्यास, ठिक छ, अपरेसन्सबाट, बिजनेस अपरेसन्सबाट, बिजनेसको चाहिँ एक्टिभिटिजहरूबाट कति कमाइरहनु भएको छ, कति इन्फ्लो गरिरहनु भएको छ, कमाइरहनु भएको छ होइन, कति इन्फ्लो या आउटफ्लो गरिरहनु भएको छ। त्यस्तै नेक्स्ट इन्भेस्टिङ, इन्भेस्टमेन्टबाट कति इन्फ्लो या आउटफ्लो भइरहेको छ। अब इन्भेस्टमेन्टमा जेनरली आउटफ्लो नै हुन्छ, फिक्स एसेटहरू किन्दा पैसा बाहिरिन्छ होइन। त्यस्तै फाइनेन्सिङ भनेको हजुरले इन्भेस्टमेन्ट उठाउनु भएको, क्यापिटल उठाउनु भएको भएन, लोनहरू उठाउनु भएको भएन होइन, त्यसमा डिभिडेन्ड या इन्ट्रेस्टहरू दिइरहनु भएको छ कि छैन। सो यी सबै कुरा फाइनेन्सिङ, तिनवटा प्राइमेरी सेक्सन। अपरेटिङ, हजुरको बिजनेस कतिको अपरेटिभ छ होइन। सो हजुरहरूले चाहिँ अब कतिले चाहिँ अभियसली फाइनेन्स पनि पढ्नु भएको छ होला, फाइनेन्स पनि यही तिनवटा कुरा आउँछ होइन, अपरेटिङ, इन्भेस्टिङ। अब हामी पनि हाम्रो फाइनेन्सिङवाला मोडलमा यसलाई फेरि अझै डिटेलमा जाँदैछौँ, भ्यालुएसनका पनि त कुरा सिक्नु छ हामीलाई। So operating, investing and financing. अब फाइनेन्सको यो मेन तिनवटा खम्बै यही त हो नि। सो हरेक बिजनेसले यो तिनटै कुरालाई म्यानेज गर्नुपर्छ अरे। अपरेटिङमा बबाल क्यास फ्लो छ तर इन्भेस्ट गरिरहनु भएको छैन भने फ्युचर अपरेटिभ इन्कममा हजुरलाई धक्का लाग्छ। इन्भेस्टिङ मजाले गरिरहनु भएको छ, क्यास आउटफ्लो हुन्छ, नेगेटिभ हुन्छ। सो इन्भेस्टिङलाई धान्नलाई कि त हजुरले अपरेटिङबाट पैसा धान्नु पऱ्यो, कि त अब very first time sir, first time office खोलेको, बिजनेस खोलेको, अपरेटिङमा त अभियसली धेरै क्यास इन्फ्लो छैन, बरु आउटफ्लो छ उल्टै होइन।
के हुन्छ सर? इन्भेस्टिङ त गर्नु पऱ्यो, त्यसलाई हजुरले फाइनेन्सबाट म्यानेज गर्नुहुन्छ। सो यो तिनवटा कुरा, त्यो थ्री बडी प्रब्लम भनेको जस्तै होइन, साइन्समा एउटा थ्योरी छ नि थ्री बडी प्रब्लम। सो तिनटैको लागि नर्मली चाहिँ दुईवटा बडी हुन्छ अरे होइन, दुईवटा रिलेसन हुन्छ अरे। थ्री बडी प्रब्लममा तिनटैको बिचमा चाहिँ इक्वेसन मेन्टेन गरिरहनुपर्छ। So that is exactly what is happening in cash flow statement है। सो यसको बारेमा हामी चर्चा गर्नेवालामा छौँ, कति बेला चाहिँ बिजनेसलाई हेल्दी भनेर। सो अब यो भित्र धेरै अरू कुराहरू बन्छ, जस्तो फिक्स एसेट सेड्युल्स बनाउँछौँ हामी, अरू डिफ्रेन्ट सेड्युल्सहरू बनाउँछौँ ब्यालेन्स सिट प्रफिट एन्ड लसहरूको लागि। एन्ड the most important आजको लास्ट हामीसँग टपिक छ, that is financial ratio analysis. अब यो ratio analysis is the end game. हामीले जति पनि मेहनत गर्छौँ, जति पनि होइन अकाउन्टिङ गर्छौँ, अकाउन्टिङको आधारमा हामी फाइनेन्सियल स्टेटमेन्ट्स बनाउँछौँ होइन, ती सबैको एन्ड गेम के हो? रेसियो एनालिसिस। हामीलाई थाहा हुनुपर्छ हाम्रो रेसियो के छ and are we doing good or not. So हजुरहरूले चाहिँ एउटा जस्ट एउटा इक्जाम्पल होइन, जस्तो एउटा इक्जाम्पल म दिइरहेको हुन्छु होइन। सो मेरो चाहिँ जस्ट है, फेरि मैले ब्रागिङ गर्नु खोजेँ होइन, जस्ट मैले चाहिँ त्यो इक्जाम्पलले बेस्ट बुझाउन सक्छु जस्तो लाग्छ। मैले एसएलसी, हाम्रो पालामा एसएलसी हुन्थ्यो होइन, अभियसली अहिले एसई हुन्छ। सो मैले एसएलसीमा 88% ल्याएँ होइन, मैले एसएलसीमा 88% ल्याएँ and I was so happy, I was so proud होइन। त्यसपछि म साइन्स पढेँ, साइन्समा पनि I got around 84 point something, 85 around 84 point something. So I was super happy again होइन, बबाल पर्सेन्टेज आयो होइन, बबाल ओहो भन्यो भने म सिएतिर लागेँ होइन। सो यो यसको बारेमा म बहुत बहुत प्राउड थिएँ कि, म बहुत प्राउड थिएँ। त्यसपछि म इन्डिया गएँ, सिए पढ्ने जर्नीमा म इन्डिया गएँ। इन्डियामा जाने बित्तिकै अब मलाई थाहा थिएन इन्डियाको चलन के छ कसो छ भनेर। सो एउटा ओरिएन्टेसन भन्ने हुन्थ्यो हाम्रो, फर्स्ट लेभल सकेर सेकेन्ड लेभल चाहिँ सुरु गर्ने बेलामा, सेकेन्ड लेभलको लास्टमा सरी सेकेन्ड लेभल सकिने बेलामा त्यो बेलासम्म कसैसँग इन्टरेक्टै हुन्थेन, पढ्ने मात्र काम हुन्थ्यो, काम के छ पढ्ने होइन। सो सेकेन्ड लेभल सक्यो, ओरिएन्टेसन एउटा सेसन भन्ने हुन्थ्यो। त्यहाँ गएर चाहिँ सबैले आफ्नो आफ्नो पर्सेन्टेज सुनाए। सो कसैले 93 भनिरहेको छ, ओ my God होइन, म दङ परिरहेको छु, कसैको 97 भनिरहेछन्, कसैको 92 भनिरहेछन्, कसैको 84, 87 भनिरहेछन्। अनि मलाई सोध्नुभयो होइन, अनि like what was your like टेन्थमा कति छ भन्नु, एसएलसी भन्ने भएन उनीहरूको, मेट्रिक के के भन्छ। सो कति भयो टेन्थमा? मैले 88 भनेँ। त्यसपछि टुवेल्भमा लाइक 84 भने, ए त्यही भएर पो सिए पढ्न आएको भनेर भन्नुभयो है। सो त्यहाँनिर मैले के बुझेँ भने, हेर्नुहोस् है कुरा मैले कसरी भन्न खोजिरहेको छु, मैले यत्रो पर्सेन्ट ल्याएँ भने म बहुत फुर्किरहेको थिएँ, तर कम्पेरिजन के हुन्छ, पियर्ससँग कम्पेरिजन हुन्छ। ठिक छ, नेपालको लागि ठिक थियो होला, तर उहाँहरूले त सुनिरहनु भएको पर्सेन्टेज हेर्थे, इन्डियाकै पर्सेन्टेज ठिक छ। सो उहाँहरूले कसरी मलाई कम्पेयर गरिदिनु भयो, उहाँहरूको आफ्नो स्ट्यान्डर्ड जे छ। अब इन्डियामा त 99 पर्सेन्टाइल भनेको त उहाँहरूको पर्सेन्ट पनि हुँदो रहेछ, पछि मैले बुझेको पर्सेन्टाइल हुँदो रहेछ, पर्सेन्टाइलको सिस्टमै अलग छ होइन। सो उहाँहरूको 99% ल्याउनु त कति हुँदा रहेछ नि हुँदा रहेछ। सो 99, 98, 97 and 95 भन्दा तल होइन, 90 भन्दा तल बल्ल सिए पढ्ने हुने हुँदो रहेछ। हामी त यहाँ त बोर्ड फर्स्टको नजिकबाट थियौँ होइन, मेरो पालामा 91 पोइन्ट कति थियो बोर्ड फर्स्टको भनेको I was so near नि त, तर उनीहरूको एङ्गलबाट त I was so below होइन। भनेपछि यहाँनिर हामीले के हेर्नु पर्दो रहेछ, हाम्रो कम्पेरिजन कोसँग भइरहेछ, हाम्रो कम्पिटिसन कोसँग भइरहेछ, उनीहरूसँग हेर्नुपर्ने रहेछ। एक्ज्याक्टली त्यही कुरा हामी रेसियो एनालिसिसमा पनि गर्छौँ। रेसियो एनालिसिसमा के गर्छौँ भने हामीले हाम्रो ब्यालेन्स सिट हेऱ्यौँ, ओहो मार्जिन यति छ, वाउ होइन, यतिको क्यास फ्लो छ, यतिको लिक्विडिटी छ, यतिको वर्किङ क्यापिटल छ, यति दिनमा पैसा उठिरहेछ, रेसियो एनालिसिसले त्यो पनि देखाउँछ हामीलाई होइन, कति दिनमा पैसा मार्केटबाट, एभरेज कलेक्सन पिरियड के छ, एभरेज इन्भेन्ट्री होल्डिङ पिरियड के छ होइन, रिसिभेबल टर्नओभर के छ, धेरै कुरा रेसियोहरू हामीले हेर्छौँ। तर यो रेसियो मार्जिन रेसियो होइन, इबिआइटी सार्क ट्याङ्कहरूमा हजुरहरूले सुनिरहनु भएको छ होला, आरओई के छ भन्छन्, कसैले आरओए के छ भन्छन् बिजनेस अनुसार, कसैले एनपी मार्जिन के छ भन्छन्, कसैले इप्टा के छ भन्छन् होइन, पेरोल रेसियो के छ भन्छन्, सर्भिस बिजनेसमा त्यो पनि कुरा भइरहेको हुन्छ। यी सबै कुराहरू किन बनाइयो त भन्दा कम्पेयर गर्नलाई, ठिक छ। हाम्रो ब्यालेन्स सिट, हाम्रो प्रफिट एन्ड लसमा हामी प्राउड हुन सक्छौँ, wow I made this much profit, I made होइन, this is my balance sheet size, अघिल्लो वर्षभन्दा मैले यति राम्रो गरेँ, त्यो भन्न सक्छौँ। तर के हाम्रो पियर्सभन्दा हामी बेटर छौँ त होइन? अब यो चेक गर्नलाई हामीले एउटा कन्स्ट्रक्सन बिजनेसलाई र ल हेर्नुहोस् है, एउटा कन्स्ट्रक्सन बिजनेसलाई र एउटा चाहिँ IT फर्मलाई चाहिँ हामीले कम्पेयर गऱ्यौँ भने उही इन्डियाको चाहिँ व्यक्तिहरू र मेरो कम्पेरिजन गरे जस्तै भयो कि। So they have different set of ratios, different set of parameters होइन, या डिफ्रेन्ट सेट अफ फाइनेन्सियल्स होइन, तरिकै फरक छ, बिजनेस मोडल नै फरक छ। सो रेसियो एनालिसिस चाहिँ हामीले जेनरली के गर्छौँ, आफ्नै इन्डस्ट्रीमा गर्छौँ, ताकि हाम्रो इन्डस्ट्रीमा जति हुनुपर्ने हो बेन्चमार्क होइन, जुन बेन्चमार्क हुनुपर्ने हो त्यो बेन्चमार्क हामीले अचिभ गरिरहेछौँ कि छैन। मेबी हाम्रो बिजनेसमा चाहिँ मेबी एउटा जस्ट इक्जाम्पल 15%को net margin is very common होइन, अनि हामी खुसी भइरहेछौँ 10%, ओहो मेरो त 10% आयो वा हो होइन। तर हाम्रो इन्डस्ट्रीमा हामी सबैको छुट्टै छुट्टै इन्डस्ट्री छ अभियसली। सो हाम्रो इन्डस्ट्रीमा अरूले कति गरिरहेछन् या अरूको के हो त रेसियो, त्यो हेरेर आफ्नोसँग कम्पेयर गर्यो भने बल्ल थाहा हुन्छ त ए ठिक छ मेरो आफ्नो त ठिक छ म सेटिस्फाइड छु, तर इन्डस्ट्रीमा मभन्दा बेटर पर्फर्म गरिरहेछन् है अरूले भन्ने कुरा थाहा हुन्छ। तर अरूको हेर्दै नहेरेर आफ्नै हेऱ्यो भने त ए अघिल्लो वर्ष मेरो 8% थियो, यसपालि 10%, अभियसली यहाँ ग्रोथ त छ, तर हाम्रो पोटेन्सियल त कहाँ छ त? अन एन एभरेज 15 छ भनेपछि त कसैको त 20 पनि होला, कसैको कति होला होइन। सो यो देखाउँछ केले भन्दा रेसियो एनालिसिसले। सो रेसियो एनालिसिसले बल्ल हामीलाई क्लियर पिक्चर देखाउँछ। ब्यालेन्स सिट भनेको चाहिँ मार्कसिट जस्तो भयो होइन। मार्कसिटमा के हुन्छ, मार्क्स हुन्छ, कति पर्सेन्ट आयो सक्यो। तर रियल कम्पेरिजन कहिले हुन्छ, जब ऱ्याङ्किङ हुन्छ होइन। सो यो मान्छे फर्स्ट भयो, यो मान्छे सेकेन्ड भयो भने चाहिँ बल्ल आफ्नो ऱ्याङ्क थाहा हुन्छ, बल्ल आफू होइन टपरभन्दा कति तल छु अनि बटमभन्दा कति माथि छु बल्ल थाहा हुन्छ, आफ्नो पोजिसन थाहा हुन्छ होइन। So ratio analysis is going to say that those things about your business. हजुरको बिजनेसले साँच्चीकै गुड पर्फर्म गरेको छ कि छैन भन्ने कुरा ब्यालेन्स सिट र प्रफिट एन्ड लसले मात्र बताउन सक्दैन। सो त्यसको लागि हामी रेसियो एनालिसिस बनाउँछौँ। We have 20 different ratios. हरेक बिजनेसको कसरी गर्ने म सिकाइहाल्छु, कुन तरिका छ। हामी यसमा एआई पनि युज गर्छौँ, ठिक छ। So liquidity ratio, solvency ratio, activity ratio, profitability ratio and payroll ratio, जुन हामी अदर्समा राखेको छौँ, अरू पनि थप्न मिल्छ। So these are the ratio analysis and यसलाई हामी एउटा ब्राकेटमा राखेर हेर्नुपर्ने हुन्छ। जस्तो 1.66 भयो, राइट रेन्ज के हो त? राइट रेन्ज के हो? यदि राइट रेन्ज चाहिँ हजुरको 1.5 देखि 2 हो भने फाइन, ठिक छ, हामी बिचमा छौँ, तर अलि अझै बिचमा छैन, अझै माथि जाने हामीसँग अप्सन छ होइन। तर यदि राइट रेन्ज 2 देखि 3 हो भने, या भनौँ न अर्को एउटा कुनै रेसियोलाई लिन्छु म, जस्तो डेट रेसियो। अब डेट रेसियो 0.17 छ। नर्मल्ली कतिलाई हेल्दी मानिन्छ? 0.5 देखि 1लाई हेल्दी मानिन्छ होइन भने हामीले चाहिँ we are not well financed भन्ने कुरा आउँछ यसमा। त्यो पहिला पहिला जस्तो चाहिँ ऋणसँग घिन मान्ने भन्ने चाहिँ जुन एउटा चाहिँ स्टेरियो टाइप थियो, त्यसले त बिजनेस चल्नेवालामा छैन नि त होइन, बिजनेस वर्ल्ड चल्नेवालामा छैन। So right ratio is 0.5 to 1, तर हामीहरूसँग छ जब 0.17 भनेपछि we are not using debt properly, हामीले लिन सक्ने जति लोन पनि लिएको छैनौँ होइन। भनेपछि हामीसँग त्यो कतिपय होइन त्यहाँनिर चाहिँ ब्यारियर्सहरू क्रिएट भइरहेको छ, बुट स्ट्र्यापिङ मात्र गरेर पनि भएन। सो यी धेरै कुराहरू आउँछन् यसमा। अब एउटा एउटा कुरा।